नमस्कार प्रवीणजी, नमस्कार नमस्कार। अनुकूलजी नारायण नारायण नारायण, सम्झनाजी नारायण, साराजी नमस्कार नमस्कार, अभियन्सजी नारायण नमस्कार, साराजी नमस्कार। नमस्कार नमस्कार सृजनाजी नमस्कार। खै त माथि आउन तान्न मिल्दैन रहेछ। नारायण नरहरिजी नारायण, ल्यापटपबाट आएको गुरु अरे, ठिक छ। नारायण नारायण स्कारलेट नारायण नमस्कार, मिन्दुजी नमस्कार। आज म अलि 5-7 मिनट 10 मिनट जति ढिला आएँ है, आज यसो अलिकति
गुरु 10 मिनट ढिला हुँदा पनि यो भड्किएको आत्मा भड्किरहेको थियो। नारायण।
नारायण नारायण नारायण। ओके, म श्री कृष्ण लीला हेर्दै थिएँ अनि यसो त्यही भएर आज अलि ढिला भयो। नमस्कार नमस्कार मन्जिताजी नमस्कार। ग्रुप च्याटमा यसो सेयर गरिदिनु है।
हस् गुरु, म गर्छु।
ए।
सक्नुभयो कसले? सम्झना दिदीले गरिसक्नुभयो।
हजुर?
सम्झना दिदीले गरिसक्नुभयो।
ए ए ठिक छ ठिक छ ल। नारायण नारायण रोमाजी नारायण।
म एकै मिनटमा आएँ है, बाहिर गएर आउँछु।
ए हस्। हस्। गर्मी पनि के बिघ्न बढेको, पानी जति खाए पनि हुँदैन, एकदम के हो के हो।
नारायण गुरु नारायण, राधे राधे।
नारायण नारायण राधे राधे।
जय शम्भो प्रभु, जय शम्भो।
जय जय शम्भो जय शम्भो अच्युत गुरु जय शम्भो।
के छ खबर?
नमन अच्युत गुरु।
के छ, हाई आइसक्यो दाजु, थाकै लाग्यो क्या हो?
नारायण गोविन्दजी नारायण। आज गर्मीले गर्दाखेरि नै हो भन्छु है म चाहिँ, एकदमै भयङ्कर गर्मी पनि छ अनि गर्मीले गर्दाखेरि नै मान्छेलाई अलिकति।
हाम्रो त्यो त दिनकै पानी परे परै छ, हाम्रो त्यो त दिनकै पानी परेको छ, गर्मी भए पनि।
ए हाम्रो त्यतातिर पानी नै परेन, पोखरातिर हो र?
काभ्रे बनेपा।
ए खोइ हाम्रो त यता पानी नै परेन, पानी परेको छैन भनौँ भनेदेखि।
काठमाडौँ बानी बन्छ छैन। म यो अस्ति काठमाडौँ गएको थिएँ, कस्तो गर्मी थियो काठमाडौँ।
हो, पानी परेको छैन भनेदेखि भनौँ भनेदेखि 14 गतेदेखि लगभग 21 गतेसम्म पानी लगालग कन्टिन्यू 7-8 दिनै पऱ्यो। अनि
तर 3 दिन 3-4 दिन भयो गर्मी अर्कै किसिमको भएको कि फेरि।
हो, यहाँ चाहिँ 2 दिन भयो, हिजो र आज चाहिँ एकदम भयानक।
तराईमा के भयो होला झन्, यहाँतिर त्यस्तो गर्मी भएको।
सम्झनाजीले के भन्नुभयो हजुरलाई? पानी यता पठाउनु पर्यो अरे।
अँ, हुन्थ्यो बरु पठाउनु पाए त। यहाँ पानी धेरै पऱ्यो, मान्छे बगायो त्यहाँ पनौती अस्ति।
ए अँ, त्यही त है।
3 घन्टा पऱ्यो पानीले खोल्साले मान्छे बगाएर मान्छे हरायो, बल्ल बल्ल फेला पार्यो।
सम्पूर्णलाई नारायण। ऊ डबल ट्याप ट्याप गरौँ है सम्पूर्णलाई।
नारायण नारायण की जी नारायण नामै की राख्नुभएको छ है। रहस्यमय छ यो की पनि। यो पनि वृश्चिक नै कुनै न कुनै तरिकाबाट एक्टिभेसन हो क्या यो नाम।
वृश्चिक लग्न वृश्चिक राशि आउँछ क्या?
कि त वृश्चिक लग्न आउँछ कि वृश्चिक राशि आउँछ कि लग्नेश नै वृश्चिकमा आउँछ कि लग्नेश अष्टममा आउँछ, केही न केही, या चन्द्रमा अष्टममा आउँछ, त्यो केही न केही त आउनु पऱ्यो नि त।
आउनु पऱ्यो पऱ्यो।
त्यतिकै त त्यो नाम आउँदैन नि त त्यहाँनिर।
कुण्डली हेर्दै गयो, कुण्डली हेर्दै गयो, वृश्चिक लग्न वृश्चिक राशिवालाले जे भने पनि हो भन्दैन कि।
यो वृश्चिक थर्डमा हो अरे। अँ, त्यही त। अँ। आज चाहिँ सिद्धि योग थियो, हिजो मृत्यु योग थियो। कसले याद गर्नुभयो? हिजो मृत्यु योग थियो अनि लास्टमा हिजो खासमा हाम्रो सुनिताजीले प्रश्न सोध्नु भएको थियो, अन्तिममा जाने बेला हिजो मृत्यु योग थियो ग्रह नै। मलाई त केही प्रेडिक्सनै दिन मन लागेन, तैपनि मैले अलिकति त्यो केही कुरा यसो हिन्ट्स दिएर निस्किहालेको। अनि खासमा नारायण कान्छो नामै कान्छो छ है नारायण के।
आज के आज के राशिमा छ चन्द्रमा? आज के राशिमा छ?
चन्द्रमा वृश्चिकमै छ होला आज।
त्यो मैले
अनुराधामा थियो अघि नै।
ग्रुपमा पनि हालिदिएको थिएँ त्यो डिटेलहरू।
ए बर्थ डिटेल।
वृश्चिकमा। आज म दिउँसो लाइभ बसिरहेको थिएँ कि वृश्चिक।
हजुर, बर्थ डिटेल अनि हराएको, हराउनु भयो, हराएको भन्ने थाहा पाएको समय चाहिँ मैले ठ्याक्कै उसमा ग्रुपमा हालिदिएको छु।
ए, त्यहीवाला हो।
हिजो मैले हालिदिएको थिएँ नि, त्यहीवाला हो।
ए मैले चाहिँ उ गरेँ, मैले चाहिँ हिजो प्रश्न हेरेँ, प्रश्न हेर्दाखेरि कस्तो त्यो मृत्यु र मृत्युस्थानको मालिक नै मान्दिसँग थियो, अनि फेरि लाएर लग्नेशले पनि दृष्टि दिइरहेको थियो त्यहीँनिर, अनि कस्तो गन्जागोल थियो कि, अनि के भनौँ के भनौँ भयो क्या आफैलाई।
हामीले गान्जागोल भएर त्यसमा प्रेडिक्सन नै गरेनौँ, हेऱ्यौँ त्यहाँ सरसर्ती हेऱ्यौँ मात्रै। त्यो दिन म पनि थिएँ।
हजुर।
अँ, हिजो मलाई चाहिँ त्यो खोल्दाखेरि कस्तो गुरु त्यो हुन्छ नि, के भनौँ के भनौँ जस्तो लाग्यो। गुरु पनि हुनुहुन्थ्यो, अच्युत गुरु अनि हाम्रो सुजन गुरु।
म त त्यही भएर अहिले मेरो रिसर्च चाहिँ मृत्युको विषयमा, रोग र मृत्युमा छ अहिले रिसर्च। अब रोग एउटा गर्नुपर्ने छ मजाले। 101वटा कुण्डली छ मसँग, 103वटा, सरी 103वटा कुण्डली छ। त्यसमा चाहिँ बर्थ डिटेलसहित त्यो मान्छेलाई कुन रोग लाग्यो, कति समय कहिलेदेखि लाग्यो, त्यो सबै डेटहरू छ क्या। अब त्यसको विषयमा अब यसमा D27 चार्टलाई नै हेर्नुपर्ने भए पनि हेर्ने। ल पहिला सुरु लग्न कुण्डली के लाउने, अनि एक नवांश कुण्डली के लाउने, अनि एकैचोटि D27मा जाने। किन भन्दाखेरि लग्न नवांश, जस्तै करियरको विषयमा हेर्नु पऱ्यो भने लग्न नवांश दशांश, सन्तान हेर्नु पऱ्यो भने लग्न नवांश सप्तांश, अनि सप्तमांश भयो।
सप्तमांश।
अनि त्यस पछाडिबाट अब डिजिजको बारेमा हेर्नु भने लग्न दशांश, सरी लग्न नवांश, अनि त्यस पछाडिबाट के अरे त्यो
द्वादशांश, द्वादशांशले नै आउँछ त्यसमा।
द्वादशांश त मातापिताको लागि हेरिन्छ जस्तो लाग्छ। द्वादशांश भन्दा नि
माता पिता पनि फेरि आफ्नो अरिष्ट पनि हेरिन्छ भन्दा नि माता पिताको अरिष्ट सहितसँगै त्यो आफ्नो अरिष्ट पनि हेरिन्छ त्यसबाट भनिन्छ त फेरि।
होइन, एकजनाको मैले बर्थ चार्ट रेक्टिफिकेसन गर्दाखेरि कन्फर्मेसन दिनुपर्ने थियो। एकजनाको कुण्डलीमा चाहिँ लग्नेश बृहस्पति 12औँमा थियो, अनि नवम भावमा राहु थियो, अनि लग्नमा शनि थियो, अनि सप्तममा मङ्गल थियो क्या।
उम्,
अनि पुरै गन्जागोल थियो त्यहाँ कुण्डली, त्यस्तो गतिलो आएको थिएन।
उम्,
अनि मैले चाहिँ सानै उमेरमा नै पिताको मायाबाट वञ्चित हुनु पर्यो भनेर सोधेको थिएँ मैले। अनि 8 वर्षको उमेरबाट वञ्चित हुनु पर्यो। मैले यो कुन कुण्डलीमा होइन, द्वादशांश कुण्डलीमा, यो द्वादशांश कुण्डलीको कुरा हेरेँ मैले।
उम्।
अनि त्यस पछाडिबाट चाहिँ म कन्फर्म स्योर भएँ, अनि ल तपाईँको चाहिँ जन्म कुण्डली यो हो भनेर। D30बाट त D27 नै हो जस्तो लाग्छ है मलाई चाहिँ, D30 भन्दा पनि। अनि ती D30 पनि हुन सक्ला नहुन सक्ला म भन्दिनँ, तर D27 चाहिँ पराशर ऋषिले ट्याक्कै भन्नुभयो अनुसार चाहिँ D27 नै हो जस्तो लाग्छ। हामीले पढ्यौँ नि यसको बारेमा अस्ति होइन, कहाँ कहाँ पढाएको थियौँ हामीले? षोडश वर्ग अध्यायमा पेज नम्बर 64तिर।
त्यो तपाईँसँग त्यो के अरे यो वर्ग चार्ट सम्बन्धीको यो बिपी गोयलको बुक छ कि छैन? बिपी गोयलको?
बिपी गोयल छैन, मसँग छैन त्यस्तो किताबहरू है।
त्यसमा नि धेरै छ त्यस्तो कुराहरू।
ए, भाम सप्तविंश एक राशि सबै यसको स्वामीको विषयमा भयो, यसको फलादेशको विषयमा पनि हुनुपर्ने हो। षष्ठांश विचारमा चाहिँ एकदम धेरै छ है। वर्ग विवेचनमा चाहिँ
यसले के भन्नु भने तपाईँले सप्तमांश के अरे यो डी 27ले चाहिँ के भन्नु, शारीरिक क्षमता एवं कमजोरीको भन्ने पनि कुरा गर्यो यसले है।
सप्तविंश हो,
त्यो।
सप्तविषांश कुण्डली भनेको चाहिँ तपाईँको ठ्याक्क त्यही नै हो क्या, यो के भन्छ स्वास्थ्यकै विषयलाई लिएर हेरिन्छ क्या सप्तविषांश कुण्डलीबाट।
अनि तपाईँ द्वादशांश चाहिँ माता पिता वंश पूर्वजन्म सम्बन्धी कुराहरू ल्यायो यसले।
हजुर हजुर, हो त्यस्तै केही कुराहरू आउँछ। सप्तमांश, द्वादशांश, त्रिशांश, वर्ग विशेष फलको कुराहरू आउँछ, फल विचार हो त्यही हो।
अनि अरिष्टलाई नि भने दुर्भाग्य अरिष्टको लागि पनि D30 भनौँ होइन,
हजुर हजुर।
D30।
आजको टपिक सोधिराख्नु भएको छ तपाईँले। आजको टपिक भन्दाखेरि पनि आज त एक त बुधबार पनि हो जस्तो लाग्छ मलाई। अर्को एउटा हामी हिजोकै टपिकमा पनि डिस्कस गर्छौँ, प्लस अनि बुधबारको पनि अब हाम्रो छुट्टै टपिक छ आज, त्यसको डिस्कस। किन हिजोको टपिकमा म झुन्दिन चाहेको भन्दा त्यो सबैभन्दा महत्त्वपूर्ण हो, त्यो भाव छुट्नु हुँदैन। त्यही भएर हिजोकै टपिकमा आज फेरि डिस्कस गरेर अनि त्यसरी आज बुधबार हो, बुधबारको केही कुराहरू गरेर अनि भोलि हामी के गर्छौँ त भन्दा भोलि हामी के गर्छौँ भोलि अनि अप्रकाश ग्रह,
भोलि हामी अप्रकाश ग्रह फल।
अप्रकाश ग्रहमा मान्दी गुलिकको बारेमा।
मान्दी गुलिक एकदम महत्त्वपूर्ण छ, मान्छेले केलाउँदै केलाउँदै मान्दी गुलिक एकदम अरिष्ट त ठ्याक्कै पट्टा लाग्छ नि त्यसले फेरि।
एकदम। नारायण टिनाजी नारायण।
गुरु,
हजुर।
त्यो हिजो मैले पठाइदिएको छु नि त्यो कुण्डलीमा चाहिँ यस्तो पोजिसन छ नि, बुधको महादशा, केतुको अन्तर्दशा, अनि बुधको महादशा, मङ्गलको अन्तर्दशा, केतुको प्रत्यन्तरदशा र सूक्ष्म दशा केतुको हुँदाखेरि त्यो मान्छे घर छोडेर गएको छ।
लग्न के थियो? लग्न के थियो त्यो मान्छेको? धनु, धनु लग्न।
धनु लग्न। अनि अष्टम स्थानमा मान्दी,
मैले हजुर हजुर।
अनि अष्टमको मान्दी, मान्दीको मालिक फेरि पञ्चम स्थानमा जाँदाखेरि त्यो गएको छ के।
ए नारायण,
चन्द्रमा पञ्चम स्थानमा जाँदाखेरि त्यो मान्छेले घर छोडेर गएको छ कि।
ए नारायण सन्दीपजी नारायण। यस्तो भयो, मैले ठ्याक्कै धनु लग्न किन भन्यो है, एउटा कुरा चाहिँ के भन्दा मैले उहाँको जन्म विवरण के हेरेको छैन, मेरो यत्तिकै दिमागमा धनु चल्यो क्या। किन चल्यो भन्दाखेरि दशाको प्याटर्न, प्रश्न लग्न कुण्डलीको प्याटर्न र त्यस पछाडिबाट तपाईँले अहिले जुन दशाको विषयको बारेमा भन्नु नि त्यो हिसाबले विचार गर्दाखेरि चाहिँ अनि धनु लग्नको चाहिँ हुनुपर्छ भनेर आयो क्या दिमाग, चट्ट आइहाल्यो क्या धनु लग्न भनेर। भने पछाडि अलिकति अब यो गाह्रो केस, हिजो मृत्यु योग थियो, मैले हिजो हेर्न चाहेकै थिइनँ क्या, हिजो मृत्यु योग थियो, हिजोको त्यो प्रश्न सोधेको समयमा पनि त त्यति राम्रो थियो। एक त रातिको प्रश्नै नसोध्नु भन्नुभएको छ पराशर ऋषिले। त्यही भएर यहाँ जतिजना पनि हुनुहुन्छ, म एउटा कुरा तपाईँहरूलाई जानकारी गराइदिन्छु, जति नै अर्जेन्ट होस्, जति नै अर्जेन्ट होस्, पुरै पुरै विषय प्रलय नै आउनु लागेको छ भने पनि रात्रिको समयमा चाहिँ ज्योतिषीलाई प्रश्न नगर्नु है, किनभने त्यो प्रश्नको त 70 देखि 80% फल त त्यहीँनिर नाश भएर जान्छ क्या त्यो प्रश्नको फलको, रात्रिको समयमा ज्योतिषीलाई प्रश्न गर्दाखेरि। त्यही भएर मैले रात्रिको समयमा म हेर्दिनँ, मैले हेर्दिनँ हेर्दिनँ हेर्दिनँ, किन मैले तपाईँहरूकै लागि नहेरेको हो क्या। पराशर ऋषिले त त्यो भन्नुभएको छ नि त खाट। अनि फेरि एक त रात्रिको बेला तपाईँहरूले प्रश्न सोद्धाखेरि पक्कै पनि कोही न कोही यहाँनिर हुनुभएका व्यक्तिहरू बेडरुममै बसेर सोध्नुहुन्छ, सुतेर सोध्नुहुन्छ, मतलब बेडमा ढल्केर सोध्नुहुन्छ। बेडमा ढल्केर प्रश्न सोध्नु हुँदैन ज्योतिषमा, जानिराख्नु होला यो कुरा।
यो मान्छे बेडमा ढल्केर कसैले ज्योतिषीलाई प्रश्न गर्छ भनेदेखि यो मान्छे आफ्नो करियरमा या जुन प्रश्न सोध्यो त्यो प्रश्नसँग सम्बन्धित विषयमा त्यति धेरै त्यो मान्छे कन्सन्ट्रेट छैन, त्यो भएको कारणले गर्दा यो प्रश्नको फल नाश हुन्छ भनेर लेखा शास्त्र। त्यही भएर खाटमा बसेर प्रश्न सोध्नु हुँदैन, रात्रिको समयमा सोध्नु हुँदैन। यो कारण धेरै छ, तपाईँहरूलाई नै भनेर तपाईँहरूलाई राम्रो होस् भनेर मैले खासमा रात्रिमा नहेर्न खोजेको है। नमस्कार लीलाजी, नमस्कार। नारायण नारायण सन्दीपजी नारायण है। मैले भन्नु खोजेको त बुझ्नुभयो होला तपाईँहरूले। त्यो भएको कारणले गर्दा यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। नमस्कार पवित्राजी, नमस्कार है। मैले त्यही भएर नै भनेको रात्रिको समयमा प्रश्न सोध्नु नै तपाईँको प्रश्न कुण्डली चाहे जति राम्रो आओस् है। अस्ति नै एकचोटि आएको थियो नि, एकजना नानीको आएको थियो, अनि हराएको नानीको आएको थियो प्रश्न कुण्डली सिंह लग्न थियो, पञ्चम भावमा सूर्य थियो धनुराशिको, अनि त्यस पछाडिबाट पञ्चमेश दशम भावमा थियो, कति राम्रो तरिकाले बसिरहेको थियो। त्यो भनेको त मान्छेलाई केही पनि नहुनु पर्ने हो, आउँछ कि आउँदैन भनेर प्रश्न सोधेको थियो। मान्छे कहाँ छ, जीवित छ कि मरेको छ भनेर प्रश्न कुण्डली कति राम्रो थियो होइन, त्यहाँ त मान्छे जीवित छ मरेको छैन भन्ने देखाइरहेको थियो हो नि त एक प्रकारले। तर त्यो मान्छे चाहिँ फर्केर नै आएन घर, त्यो मान्छेको चाहिँ लास्टमा बढी भेट्यो। रात्रिको समयमा प्रश्न गर्नु नै त्यो चाहिँ विफल हो क्या, त्यो प्रश्नको उत्तर विफलताको सूचक हो क्या, त्यही भएर नगर्नु। पहिला पहिलाको समयमा घडी हुन्थेन, घाम लाग्थेन, मान्छेहरूले राम्रोसँग ज्योतिषीहरूले चाहिँ त्यसको कुण्डली चक्र कोर्न सक्थेनन्, त्यही भएर चाहिँ रात्रिको समयमा प्रश्न नसोध्नु भनियो भनेर मान्छेले तर्क गर्छ। रात्रिको समयमा बच्चा नि त जन्मिन्थ्यो नि त त्यो बेलामा, त्यो कि रात्रिमा जन्मेका बच्चाहरूको कुण्डली नै हुन्न थियो त त्यो बेलामा। भगवान् श्रीकृष्णको जन्म कुण्डलीको विषयमा ब्रह्मवैवर्त पुराणमा छैन, वृषभ लग्नमा चन्द्रमा लग्न राशि एक साथ, जब तब शुभ बाणित बने तब प्रकटे श्रीनाथ। वृष लग्नको कुण्डलीमा चन्द्रमा लग्नमा थियो भगवान् श्रीकृष्णको है। अनि कृष्ण पक्ष तिथि अष्टमी भाद्र मास। अब भाद्र मास भनेपछि वृष लग्न कुण्डलीमा भाद्र मास भनेपछि सूर्य कहाँ आयो थाहा भइहाल्यो हामीलाई होइन, चौथो भावमा आयो। चन्द्रवंश रोहिणी नक्षत्र दिन विशुद्ध। अब यहाँ हेर्नु, भाद्र कृष्ण पक्ष अष्टमी तिथिको दिन जब भगवान जन्मिनु हो होइन, पानी पनि परे, ओइलाइसकेका फुलहरू फक्रिन थाले भन्ने खालको कुराहरू आउँछ। भाद्र कृष्ण अष्टमीको दिनमा पानी पर्दाखेरि चाहिँ त्यस पछाडिको वातावरण विचार गर्नु है भनेर त्यो सङ्केत दिया हो क्या हामीलाई। असार शुक्ल पूर्णिमाको दिनमा चाहिँ यदि दक्षिण पश्चिम दिशाबाट हावा चलेर सूर्यास्त समयमा दक्षिण पश्चिम दिशाबाट हावा चलेर उत्तर पश्चिम के अरे उत्तर पूर्वी दिशातिर हावा बगेर गयो, धान्यको नाश हुन्छ भनेर लेखेको शास्त्र। तर त्यो सिर्फ असार शुक्ल पूर्णिमामा मात्रै हुन्छ, अरू दिन आउँदैन। धान्यको नाश हुन्छ। दक्षिणतिरबाट हावा चलेर उत्तरतिर गयो, त्यतिखेर चाहिँ अन्नबालीहरू नाश भयो, मतलब अन्नबाली भने मतलब किरा फट्याङ्ग्राहरू बढी लाग्यो भन्ने खालका कुराहरू पनि त्यहाँनिर उल्लेख गरेको छ। त्यही भएर तिथि विशेषले चाहिँ शास्त्रहरूमा त्यसको विशेष कुराहरू उल्लेख छ। सूर्यास्त कालमा कुन दिशाबाट हावा चल्यो त्यसले पनि हामी डिटरमाइन गर्छ त्यो ठाउँको इन्भाइरोमेन्ट बुझ्नको लागि। सबैभन्दा राम्रो पूर्वबाट हावा चलेर पश्चिम बग्नु अथवा उत्तर पूर्वीबाट हावा चल्नु या उत्तरबाट हावा चल्नु। कहीँ कतै उत्तर पश्चिमको हावालाई पनि शुभ मानेको छ त्यो, अनि पश्चिम दिशाको हावा पनि ठिकै हुन्छ। तर दक्षिणको, दक्षिण पश्चिमको र दक्षिण पूर्वीको हावा बग्नु त्यसलाई चाहिँ अलिकति शास्त्रीय दृष्टिकोणबाट त्यति बलियो, त्यस्तो मजबुत, त्यस्तो विशेष मानेको छैन। तर असार शुक्ल पूर्णिमाको दिन हजुर
गुरु, यो हजुरले भन्नुभएको थियो नि, मैले चाहिँ त्यो किताब पल्टाएँ, भाग 2 पराशरकै।
अध्याय 101
हजुर।
हजुर।
प्रश्न गर्दाखेरि रात्रिको समयमा या अपराह्नको समयमा, साँझ पछाडिको समयमा प्रश्न गर्न निन्दनीय छ भनेर लेखेको छ।
हो, प्रश्न गर्नु नै ठ्याक्कै असार शुक्ल पूर्णिमा भनेको गुरु पूर्णिमा असार शुक्ल पूर्णिमाको दिनमा कुन दिशाबाट हावा चलेर कता गयो, असार शुक्ल पञ्चमीको दिनमा या असार कृष्ण पञ्चमीको दिनमा पनि विचार गरिन्छ। पानी पर्यो भने असार कृष्ण पञ्चमीको दिनदेखि लगालगी 3 दिन पानी पर्यो भने के हुन्छ हैन? अनि असार शुक्ल पञ्चमीदेखि 3 दिन बिचमा पानी पर्ने बेलामा स्वाति नक्षत्र पर्यो भने के हुन्छ? एकदम एकदम स्मल स्मल डिटेल छ नि यो शास्त्रहरूमा, यति तरिकाले राखेको छ नि, एकदमै छोटो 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 सानो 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 डिटेल राखेको छ, यति मजाले राखेको छ, हामीले त्यसलाई अध्ययन गरिरहेका छैनौँ क्या। पानी यो दिनमा पानी पऱ्यो भने यो हुन्छ, भाद्रे च बहावो रोगा, भदौ महिनाको 1 गते पानी पऱ्यो भनेदेखि रोग फैलिन्छ भनेर लेखेको छ, स्पष्ट लेखेको छ। असार महिनाको 1 गते पानी पऱ्यो भने रोग फैलिन्छ भनेर लेखेको छ। जुन बेला कोरोना सुरु भएको थियो त्यो बेलामा असारको 1 गते पनि पानी परेको थियो, भदौ 1 गते पनि पानी परेको थियो। मैले पोस्ट नै गरेको थिएँ दुइटै, यस्तो भयो भने चाहिँ रोग फैलिन्छ भनेर, प्रजामा रोग फैलिन्छ भनेर लेखाएको छ शीघ्रबोधमा। अनि मैले त्यही भएर चाहिँ दुइटै दिन पानी पऱ्यो भएर चाहिँ ल यसले चाहिँ अलिकति रोग केही, अब मैले कोरोना भनेर त तोक्न त मिल्दैन, मैले अब विश्वभरि नै पानी पर्छ भने के अरे रोग फैलिन्छ भनेर तोक्न मिल्दैन, तर जुन जुन क्षेत्रमा पानी पऱ्यो त्यो बेलामा त्यो त्यो क्षेत्रमा रोग फैलिने भयो भनेर त मैले पोस्ट गरेको थिएँ। काठमाडौँमा पानी परेको थियो मजाले त्यो बेलामा, मलाई याद छ क्या होइन। त्यस्तो हुन्छ क्या, प्रजामा रोग फैलिन्छ। सायद काठमाडौँ राजधानी भएको कारणले गर्दाखेरि पनि पुरै देशभरिलाई त्यसको प्रभाव पर्न सकेको नै हुनसक्छ क्या, किनभने राजधानीको त प्रभाव पर्छ नि त एउटा देशको, एउटा जस्तै कोही नेता मन्त्री राजा आदि कोही इत्यादि मऱ्यो भने पुरै देशलाई नै शोक हुन्छ नि त। त्यसै गरी चाहिँ राजधानीमा कुनै केही इन्सिडेन्टहरू भयो भनेदेखि त्यसले पनि अरू देशको अन्य पार्टलाई पनि त्यसले प्रभाव पार्न सक्छ भन्ने तरिकाले हो। यो तरिकाले नै विचार गर्नुपर्छ। त्यस्तो छ है। अब आज 9 बज्यो।
प्रश्न गर्ने मान्छेले यदि तेल लगाउँदै प्रश्न गरेको छ भने
त्यो ठिक छ।
अनि त्यो मान्छे आफू आफ्नो अगाडि खौलो हुँदाहुँदै या ज्योतिषीको आसपासमा खौलो छ भने त्यस्तो अवस्थामा प्रश्न गरेको छ भने जुन कार्यलाई प्रश्न गरेको छ त्यसको विपरीत हुन्छ। अर्थात् आयुको प्रश्न छ भने मृत्यु, धनको प्रश्न छ भने धनहानि, कार्यको प्रश्न छ भने असफलता हुन्छ भनेर भनिदिनु भएको छ।
यो वरिपरि देखिएको कुराहरूले पनि हामीलाई इन्भाइरोमेन्टको कुराले पनि एकदम असर गर्छ। जस्तै कसैले विवाहको प्रश्न गर्यो, ठ्याक्क उसले विवाहको प्रश्न गर्नु र त्यो प्रश्न गरेको बेलामा चाहिँ शङ्ख घण्ट कतैबाट बज्यो, या चाहिँ विवाहित नवविवाहित जोडी आइपुगे, या चाहिँ एकदमै शङ्ख फुकेको चाहिँ अथवा चाहिँ विवाहकै बाजाहरू बजेको, ढोलहरू बजेको चाहिँ कुराहरू कानमा सुनिन आयो भने त्यो मान्छेको अब शीघ्र विवाह हुन्छ। यो एकदमै हाम्रो इन्भाइरोमेन्ट शकुन शास्त्र हुन्छ, शकुनले पनि एकदम धेरै काम गर्छ। तर अब त्यही अवस्थामा चाहिँ कहिलेकाहीँ विपरीत पनि भइदिन्छ। युद्धको प्रश्नमा हतियार देख्नु राम्रो हो भनेदेखि विवाह प्रश्नमा हतियार देख्नु नराम्रो हुन्छ होइन। यसको सबै विचारहरू गरिन्छ। नारायण
कसरी बस्छ, घुँडामा कि कसरी बस्छ, हात कहाँ राख्छ भन्ने पनि प्रश्नमा छ नि त शकुनमा त।
छ, त्यो छ गुरु। यो केरल प्रश्नशास्त्रमा रहेछ।
छ,
यो चाहिँ मैले हेरेको छु।
केरल प्रश्नशास्त्रमा हिँड्दा हिँड्दै पनि प्रश्न नगर्नु ज्योतिषीलाई भन्नु, त्यसको विषयमा पनि उल्लेख छ। कहिलेकाहीँ बाटोमा हिँडिरहेको बेलामै सोधिरहेको हुन्छ नि मान्छेले, हस्पिटलमा नसोध्नु, मसान घाटमा खासमा हस्पिटलमा भन्दा नि मसान घाटमा नसोध्नु भनेर भन्नुभएको छ भगवान् शिवले। अब मसान घाटमा नसोध्नु भन्नु खोज्नुको तात्पर्य नै अब हस्पिटलदेखि लिएर जे जे त्यो कुरालाई रिप्रेजेन्ट गर्छ त्यस्तै त्यस्तै खालको स्थानमा नसोध्नु भन्न खोजेको त हो नि, त्यही नै हो है। ल ठिक छ है, अब त्यसको विषयमा हामी चर्चा गर्दै गरौँला। अब अहिले चाहिँ हामीले जे भए पनि भगवान् विष्णुलाई र महर्षि पराशरलाई चाहिँ स्मरण गरौँ, केही फरक पर्दैन है। अनि त्यस पछाडिबाट अनि बाँकी हामी कुराहरू गर्दै गरौँला है त। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः।
अब पराशर ऋषिलाई पनि हामीले स्मरण गरेर ढोग्यौँ, प्रणाम गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अब हाम्रो के छ भन्दा टपिक आज बुधबार पनि हो एक प्रकारले, अनि आज हामी हिजोकै टपिकमा चर्चा पनि गर्छौँ, प्लस हिजोकै टपिकमा चर्चा गर्छौँ, प्लस हामी अब आज बुधबारको अलिअलि केही सत्सङ्ग आदि इत्यादिहरू पनि गर्छौँ, दुवै प्रकारले हामी गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ के छ त, अब पराशर ऋषिले हिजोको टपिकमा, हिजोको एकदमै महत्त्वपूर्ण टपिक हो क्या, त्यही भएर चाहिँ मैले त्यो टपिकमा कुरा गर्न चाहेँ।
गुरु हजुरलाई यसो रोकेँ है, म क्षमा चाहन्छु। त्यो मैले पठाएको छु नि गुरु, त्यो डिटेल, त्यसमा पनि नवमेश र षष्ठेशको सम्बन्ध छ के?
हजुर, कुन भावमा?
षष्ठ भावको मालिक गएर उसमा नवम स्थानमा बसेको छ के?
पिता, बस, ब्राह्मण, नारायण धितालजी नारायण, यस्तो खालका व्यक्तिहरूसँग चाहिँ उसको के हुने भयो त?
झगडा पर्ने भयो।
झगडा पर्ने भयो। गुरु छैटौँको मालिक नवममा जानु भनेको मन्दिरमा पनि, मन्दिर जाँदाखेरि पनि झगडा गर्ने
मेन घरको मूल अभिभावकलाई पनि आउँछ नि उमेशजी, त्यसले अभिभावकको मेन अभिभावकत्वलाई पनि समस्या आउँछ नि त्यसले, उनीहरूसँग सम्बन्ध।
आउँछ। मन्दिर किन यो समस्या चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि यसले मन्दिर जाँदा झगडा गर्छ क्या। जो व्यक्तिले मन्दिर जाँदाखेरि झगडा गर्छ, मन्दिरमा झगडा गर्छ, लाइन बस्दा झगडा गर्छ या अन्य केही कारणले गर्दा मन्दिरमा झगडा गर्छ, त्यो मान्छेको बुवासँग, कार्यकारी गर्ने क्षेत्रमा हाकिमसँग, स्कुल कलेज पढ्दाखेरिको टिचरहरूसँग या उसलाई गाइडेन्स गर्ने व्यक्तिहरूसँग, यिनीहरूसँग सबैजनासँग यसको झगडा परिरहेको हुन्छ। कुरो मिलेकै हुँदैन, बिग्रिरहेको हुन्छ। किन बिग्रिरहेको हुन्छ भन्दा यस्ता खालका व्यक्तिहरूबाट यसलाई धेरै प्रेसर आउन थाल्छ क्या, मन्दिरमा झगडा गर्न थाल्यो भनेदेखि। अब यसलाई कसरी विचार गर्ने, कसरी हुन्छ, यो हो कि होइन भन्ने खालको लाग्छ भने जानुस् कुनै मन्दिरमा झगडा गरेर आउनुहोस् होइन, थाहा हुन्छ नि, त्यस पछाडिबाट थाहा हुन्छ है। नारायण धितालजी नारायण है। मन्दिरमा झगडा चाहिँ कसरी पर्छ, पूजा गर्न पो जाने हो त अरे। त्यही त मान्छेले गर्छन् नि झगडा मन्दिरमा, त्यो लाइन बसेको बेला गर्छन्, अर्को कुनै कारणले गर्दा गर्छन्, हुन्छ नि त्यस्तै मन्दिरमा अलिकति माहौल बिगारिदिने खालका कोही कोही मान्छे नि गइरहेको हुन्छन् नि त, त्यस्ता व्यक्तिहरूबाट भइरहेको हुन्छ। आजबाट बृहस्पति अतिचार हुनुभयो भने दुई चारवटा टिकटक पोस्ट देखियो, यो के भन्यो? अतिचार होइन। अब बृहस्पतिले तपाईँको भोलि हुन्छ, आज सूर्य सिद्धान्त अनुसार आज, दृक सिद्धान्त अनुसार भोलि बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। अतिचार होइन, अतिचार गति त बृहस्पतिले अलि पछि लिनुहुन्छ, अब एक डेढ महिनामा है। अब राशि परिवर्तन गर्दै हुनुहुन्छ बृहस्पतिले, राशि परिवर्तन मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, त्यति हो। अतिचार चाहिँ तपाईँको लगभग लगभग कार्तिक आसपासमा अतिचार हुन्छ, अनि त्यस पछाडिबाट एकैचोटि कर्कटमा प्रवेश गर्ने,
मङ्सिरमा फेरि मङ्सिरमा फेरि के कर्कटमा जान्छ अनि त्यसपछि बल्ल अतिचार हुन्छ, चाँडै सर्छ क्या, धेरै ठाउँमा सर्छ।
मङ्सिरमा कर्कटमा सरेर अनि फेरि त्यहाँबाट बक्री भएर फर्केर आएर अनि फेरि असा के अरे मिथुन राशिमा प्रवेश गर्नु भएको छ है।
अतिचारी मोड त्यतिखेर बल्ल हुन्छ अतिचारी।
शुभ ग्रह अतिचार हुँदाखेरि र पाप ग्रह वक्र हुँदाखेरि चाहिँ पुरै पृथ्वीभरि नै हाहाकार हुन्छ, पीडा हुन्छ भन्छ है शास्त्रले। शुभ ग्रह अतिचार अनि पाप ग्रह वक्र, यो अवस्थामा। नारायण नारायण सुशीलाजी नारायण नारायण ईश्वरीजी नारायण। हामीले त फुल प्रसाद पनि बाँडेर चढाउँछौँ, नचिनेको मान्छे भए पनि ठिक छ, एकदम राम्रो।
मन्दिर जाँदाखेरि त्यस्तै नै गर्नुपर्छ, पूजा आजा आदि इत्यादि ध्यान होइन, अरूलाई देखाउनको लागि नभए आजभोलि मान्छे देखाउनको लागि गर्छन्। फोटो मोबाइलको क्यामेरा अगाडि भएन भनेदेखि उसले निहुरेर भगवान्लाई पनि ढोग्दैन। हिजो आजको मान्छेको अवस्था हेर्नुहोस् है। अनि त्यो भएको कारणले हजुर
गुरु, मैले पूजा गराउन जाने ठाउँमा प्रायः जसो ठाउँमा चाहिँ मोबाइल चलाइराख्नु भएको छ भने कर्ताले, मैले चाहिँ त्यो मोबाइललाई एकैछिन पछाडि राख्नु, तपाईँको ध्यान मोबाइलमा भएर भगवान्मा ध्यानै गएको छैन, यसरी पूजा गराएको न मेरो नाम रहन्छ न तपाईँको नाम रहन्छ, यो चाहिँ काम छैन, पछाडि राखिदिनुहोस् भनेर भन्छु क्या मैले।
हजुर आजभोलि पूजामा पनि चाहिँ राहु आइरहेछ क्या। राहु भनेको बृहस्पति र राहु भयो। मान्छेलाई धर्म भक्ति अध्यात्म भनेको अरूलाई देखाउनको लागि उसले प्रणाम गरेको पनि भिडियो खिच्नु परेको छ, ढोगेको पनि भिडियो खिच्नु परेको छ, पूजा गरेर पनि भिडियो खिच्नु परेको छ। त्यो आवश्यकता छैन नि त होइन। पहिला पहिलाको समयमा त त्यो थिएन, त्यो नभई पनि चलिरहेको थियो। अब अहिले किन राहु लिएर आइरहेको, धर्ममा राहु किन हामीले बोकेर ल्याइरहेछौँ? धर्ममा राहु आइरहेछ क्या अहिले। त्यो भनेको नवम भावमा राहु बोकेर लिएर आइरहेछ। नवम भावमा राहु बोकेर ल्याइसकेपछि धर्मको नाममा त के हुन्छ, चिटिङ हुन्छ। धर्मको नाममा चिटिङ हुने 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 हो नि त। त्यो भनेको त एकदम सरासरी हेर्दाखेरि त्यो भएर त्यो काम छैन। त्यो कसैलाई देखाउनु, भगवान्ले देखे हुन्छ क्या, अर्कालाई देखाउने, अर्कालाई देखाउन भगवान्लाई ढोग्नुहुन्छ भनेदेखि त्यो भगवान्लाई ढोगेको फल पनि मिल्दैन है। सिधा हो नि त, भगवान्लाई ढोगेको फल पनि मिल्दैन, केही नै हुँदै हुँदैन क्या। मान्छे मरिरहेछ, हाँहार हो गरेर रोको एक्टिङ गरेर टिकटक बनाएर हालिरहेछन् क्या मान्छेहरूले। रोको चाहिँ छैन नि, तर त्यस्तै त्यस्तै खालको टिकटक बनाएर हालिरहेछन् क्या। के गरे यो के?
सेन्सिटिभिटी नै छैन मान्छे अहिले।
सब टिकटकतिरै ध्यानमा, टिकटक होस् या फेसबुक होस् भिडियो होस्, त्यस्तो त त्यहाँसम्म नि गर्नु हुँदैन क्या। हामीले त्यो संस्कारमा नि फोटो मजाले फोटो भिडियो खिचेर बसिरहेको हुन्छन् मान्छेहरूले है।
मैले चाहिँ पहिला हाम्रो हजुरआमा बित्दाको वरिपरि होइन, 2072 सालमा हो, आजभन्दा 10 वर्ष अगाडि, मोबाइल मलामा जाँदाखेरि मोबाइल लैजानु हुन्न है नलैजाऊ भनेर सबैले मोबाइलभरि हाम्रो घरमा जम्मा गरेर गएका थिए कि, यहीँ घरमै राखेर गएका थिए। अहिले डेड बडी जलाउँदै गर्दा भिडियो खिचिरहेका हुन्छन्, अनि त्यही भिडियो खिचिरहेका हुन्छन् अनि ब्याकग्राउन्डमा चाहिँ गीत बजाएर, वास्तवमा हो भने मृत्युको आसपासमा गीत बजाउनु हुँदैन भन्ने त छ नि त हाम्रो, होइन?
देखाइरहनु छ हाम्रो त एकदम।
अनि गीत बजाउनु हुँदैन, जो छोरा बुहारीले एक वर्षसम्म गीत गाउने नाच्ने गर्नु हुँदैन भनेर भन्नुहुन्छ नि त, भन्नुहुन्थ्यो। अब आजभोलि चाहिँ उही एउटा टिकटक भिडियो देखेको थिएँ कि मैले, किर्रेपत्री टिकटक बनाएर नाचेर।
बाई बाई स्वर्गमा बास होस् र स्टार्ट।
हाँस्ने मुड छैन, हँसाउने गफ नगर्नु दिनेश गुरु, हाँस्ने मुड छैन अहिले।
ल ठिक छ, जस भन्न खोजेको कुरा बुझियो होला। हरेक ठाउँमा राहुको प्रयोग नगरौँ होइन, अलिकति बुधको अब अलिकति बृहस्पतिको पनि प्रयोग गर्नुपर्छ। सब अवस्था स्थिति सबै हेरेर राहुलाई जतिपय अहिले जहाँ पनि राहुको हुन त कलियुग हो, राहुकै युग हो यो हुन चाहिँ, तर राहुको युग भयो भन्दैमा चाहिँ अलिकति मान्छेले दया धर्म पनि नमिलाइकन चाहिँ खालि त्यतैतिर मात्र फोकस भएर त्यत्रै जात्रा चाहिँ गर्नु हुँदैन है, यो चाहिँ त्यति ठिक हुँदैन। ल ठिकै छ, त्यही हो। अब अहिले हामी अलिकति टपिकतिर चाहिँ जाउँ। टपिकतिर जाँदाखेरि चाहिँ हिजोकै टपिकमा अलिकति कुरा गरौँ, किन भन्दा हामी अब एकैचोटि मान्दी गुलेकको फल हामी भोलि मात्र गर्छौँ, आज हामी गर्दैनौँ, आज बुधबार हो। अनि अलिअलि सत्सङ्ग पनि गर्छौँ, अलिअलि गफगाफ पनि हुन्छ। अनि त्यस पछाडिबाट मेन कुरा चाहिँ हिजोको टपिकलाई अलिकति मैले कन्टिन्यू गर्न चाहेँ, किन भन्दा हिजोको टपिक एकदम महत्त्वपूर्ण। यो टपिकलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि वेद पराशर होरा शास्त्रको अध्याय 25 सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँहरूले अध्याय 25 सबै कुरा जानिसक्नु भएको छ भने पनि एउटा चाहिँ सबैभन्दा बढी टिक लगाउनु पर्ने चाहिँ अध्याय 25 को श्लोक सङ्ख्या 140 देखि 143, यो चारवटा श्लोक 140, 141, 142, 143, यो चारवटा श्लोकलाई चाहिँ ठिक लगाएर राख्नु होला। यो एकदम ज्योतिषमा तपाईँ कुन कुनामा जानुहुन्छ, ज्योतिषमा एडभान्सभन्दा एडभान्स टेक्निकमा गएर तपाईँ ज्योतिष पढ्नु, यो सूत्र लागु हुन्छ क्या त्यहाँनिर है।
त्यो भएको कारणले गर्दाखेरि यो सूत्रलाई टिक लगाउनु, यो एकदमै महत्त्वपूर्ण सूत्र हो। अब हरेक लग्नमा चाहिँ जस्तै मानिलिउँ वृष लग्नको कुण्डलीमा मङ्गल ग्रह एउटा बाह्रौँको मालिक हुन्छ, एउटा सप्तमको मालिक हुन्छ है वृष लग्नको कुण्डलीमा। अब जस्तै मानिलिउँ यदि केही गरी मङ्गल ग्रह तृतीय भावमा छ भने द्वादशेश तृतीयमा आउने फल त्यो पनि मिल्छ, सप्तमेश तृतीयमा जाँदाखेरिको फल त्यो पनि मिल्छ, दुइटै मिल्छ। प्लस सप्तमेश तृतीयमा जाँदा र द्वादश तृतीयमा आउँदाखेरि चाहिँ विरोधाभास फल देख्यो। ल जस्तै मानिलिउँ द्वादश तृतीयमा आउँदाखेरि चाहिँ मानिलिउँ भाइ बहिनीबाट धनको हानि हुन्छ भनेर आयो मानिलिउँ। सप्तमेश तृतीयमा जाँदाखेरि चाहिँ भाइ बहिनीबाट लाभ हुन्छ भनेर आयो। भने पछाडि एउटाबाट के आयो हानि हुन्छ आयो, अर्कोबाट के आयो लाभ हुन्छ आयो। यो दुइटै फल न्युट्रल हुन्छ, यो फलै मिल्दैन, दुवै पक्षबाट यो फल मिल्दैन। तर यदि एउटा कुरा चाहिँ के हुन्छ भन्दा त्यहाँनिर राहु आदि ग्रहहरूसँग आइदियो भने चाहिँ हानि चाहिँ हानि हुन्छ, किन पाप ग्रहको प्रभावमा आइसकेपछि ग्रह तृतीय भाव भाइ बहिनीको पनि हो, त्यो भएको कारणले गर्दाखेरि हानि चाहिँ हुन्छ। नभएदेखि चाहिँ नर्मल्ली सामान्यतया भन्नु पऱ्यो भनेदेखि यिनीहरूको फल न्युट्रल भएर जान्छ, विरोधाभास आयो। तर विरोधाभास नआएका जति पनि फलहरू छन् त्यो फल चाहिँ सबै मिल्छ, त्यही दशा अवधि कालभरि नै मिल्छ। ग्रहको दशा नआइकन ग्रहले कहिले पनि फल दिँदैन, जति नै भए पनि राजयोगै भए पनि। यसको विषयमा अस्ति पनि चर्चा भयो। मिथुन लग्नको कुण्डलीमा बाह्रौँ भावको मालिक शुक्र हुन्छ एउटा, अनि एउटा पञ्चम भावको मालिक शुक्र हुन्छ है। दोस्रो भावमा गयो, बाह्रौँको मालिक दोस्रोमा जानु धनहानि, पञ्चमको मालिक दोस्रोमा जानु धनलाभ। अब यो न्युट्रल हुन्छ, यसमा फल न्युट्रल भइन्छ। तर यदि यहाँनिर शुभ ग्रहको दृष्टि उक्ति भयो भने धनलाभ हुन्छ। किन भन्दा दोस्रो भाव त भावमा बल मिल्यो नि त। पञ्चमेश दोस्रोमा जानुको, द्वादशेश दोस्रोमा जाँदाखेरि फरेन भयो, विदेशको आदि इत्यादिको योग बनायो। अनि पञ्चमेश दोस्रोमा जाँदाखेरि पोजिसन भयो, फ्यामिलीको पोजिसनको कुराहरूमा आउँछ होइन। यहाँनिर लेखिएकै कुरा चाहिँ मैले भने होइन है, अहिले त अब त्यो आफूले कुण्डली हेर्दाखेरि अनुभवमा आएका कुराहरू पनि त हामीले विचार गरेर भन्न ओर्न पर्ने हुन्छ होइन। अनि नमन नमन दिवाकरजी नमन।
नमन प्रभु, सबैमा नमन।
होइन। अनि त्यो भएको कारणले गर्दाखेरि प्रत्येक भावमा एउटा भावबाट दुइटै भावमा एउटा भावबाट धनलाभ भयो, जस्तै मैले एउटा भावबाट स्वस्थ शरीर आयो, अर्कोबाट जस्तै मानिलिउँ लग्नेश लग्नमा हुनु स्वस्थ शरीर भयो, वृष लग्नकै कुण्डलीमा जाऊँ, शुक्र लग्नमा छ स्वस्थ शरीर भयो, तर षष्ठेश पनि हो नि त शुक्र त वृष लग्न कुण्डलीमा, षष्ठेश लग्नमा आउनु त रोग शरीर भयो नि त, रोगी भयो नि त शरीर। अब कसरी बुझ्ने त यसको शरीर रोगी हुन्छ कि स्वस्थ हुन्छ? सोग्री भएको देखेर हामीले स्वस्थ शरीर हुन्छ भनेर भन्न नि सक्दैनौँ। षष्ठेश लग्नमा भएको कारणले गर्दा यसको शरीर निरोगी हुन्छ भन्न नि सक्दैन। अब यसको फल चाहिँ सामान्य हुन्छ, यसको स्वास्थ्यसँग सम्बन्धित विषयको फलहरू सामान्य हुन्छन्। त्यस्तो स्वस्थ भनेर एकदम बलवान पनि हुँदैन, कम अनि रोगी भनेर कमजोरै पनि हुँदैन, सामान्य फल हुन्छ। यद्यपि शुक्रले त्यहाँ सोग्री भएर बस्नुको आफ्नो मालव्य नामको पञ्चमहापुरुष योग चाहिँ बनाउँछ। यसले चाहिँ धन सम्पत्ति पनि दिन्छ, आँखा राम्रो चिटिक्क परेको हुन्छ यस्तो व्यक्तिको होइन, पैसा मजाले दिन्छ, अनि लग्जरीका कुराहरू दिन्छ होइन, जेठो बाठो हुन्छ, घर परिवार व्यवहार चलाउने कुराहरूमा जेठो बाठो भएर हिँड्छ होइन। यहीँनिर पाप ग्रहको चाहिँ सँगै आएर प्रभाव परेको छ भनेदेखि यसको चाहिँ विवाह चाहिँ इङ्गेजमेन्ट भइकन नै टुट्ने या विवाहको कुरा चल्दै बिग्रिँदै चल्दै बिग्रिने हुन्छ, यही व्यक्तिको हुन्छ होइन। अब यही यसैमा फेरि यदि केही गरी पाप ग्रह नभएर शुभ ग्रहले दृष्टि दियो भनेदेखि त अब झनै वैवाहिक जीवनदेखि लिएर अन्य अन्य कुराहरूको लागि पनि राम्रो हुँदै आयो। शुक्र भनेको चाहिँ के हो भन्दा जहिले पनि विवाहको विषय, विवाह त हुन्छ हुँदैन, तपाईँको सप्तम भाव सप्तमेश नवम भाव नवमेश यी सबै कुराहरूबाट विचार हुन्छ विवाह हुन्छ कि हुँदैन भनेर। तर विवाह गरिसकेपछि तपाईँ वैवाहिक जीवनबाट सुखी हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ शुक्र हो। शुक्र क्वालिटी अफ म्यारिज हो है, क्वालिटी। नारायण सुन्ताजी नारायण नारायण। अनि अर्को के हुन्छ भन्दा मिथुन लग्नको कुण्डलीमा बृहस्पतिलाई लिउँ। बृहस्पति सप्तमेश र चाहिँ दशमेश भएर बस्छ है। छैटौँ भावमा गएर बसिदियो भने दशमेश छैटौँमा जानु, सरकारको सेवाहरू गर्छ, अब लोन आदि इत्यादिको कुराहरू आउँछ, पैसामा केही न केही ब्लकेजेसहरू आउँछ। सप्तमेश छैटौँमा जानु, वैवाहिक जीवनकै विषयलाई लिएर प्रब्लमहरू आउँछ, आउँछ नि त। बृहस्पति त के हो, सप्तमेश भयो नि त एक प्रकारले। छैटौँ भावमा गयो, झगडा आदि इत्यादिको कारक स्थान हो। तर जस्तै भए पनि छैटौँको बृहस्पति राम्रो चाहिँ कुन प्रकारले राम्रो हुन्छ एक प्रकारले भन्दाखेरि यो पढाइसँग सम्बन्धित कुरामा चाहिँ राम्रो हुन्छ, अथवा चाहिँ कुनै पनि कामकाजको क्षेत्रसँग सम्बन्धित विषयमा चाहिँ राम्रो हुन्छ है, राम्रो दिन्छ।
यिनीहरूले फेरि अरूको लागि बहुत राम्रो काम गर्छन् नि फेरि यिनीहरूले, त्यो बृहस्पति छैटौँ हुने मान्छेले।
यिनीहरूको जिन्दगी नै अरूको लागि हो क्या, यिनीहरूले आफ्नो लागि त केही गर्नै सक्दैन।
अरूको लागि।
यिनीहरूले त्यो एउटा हामीलाई पढाउँदाखेरि भन्नुहुन्थ्यो कि ट्यालेन्ट गेट वेस्टेड भन्नुहुन्थ्यो क्या छैटौँको बृहस्पतिलाई। ट्यालेन्ट चाहिँ यति ट्यालेन्ट हुन्छ अरे, तर यसको ट्यालेन्ट आफ्नो लागि भन्दा नि अर्का लागि नै काम लाग्छ अरे, अनि आफ्नो लागि चाहिँ केही पनि काममा आउँदैन अरे क्या।
हो नि।
मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि पर दुइटै भावेशको चाहिँ फल निकाल्न खोजेको तरिका हो। सप्तमेश छैटौँमा जानु धनहानि, दशमेश छैटौँमा जानु पनि केही न केही प्रकारले हानिको आउँछ। त्यसो भने चाहिँ यहाँनिर हानि चाहिँ प्रोमिनेन्ट भयो भने चाहिँ एउटा हानि चाहिँ दिन्छ होइन। छैटौँको बृहस्पति त लङ्सको समस्या भन्ने हुन्छ। कुण्डली उठाउँदाखेरि छैटौँमा बृहस्पति छ भनेदेखि यसलाई श्वास प्रश्वासको कि त लङ्सको समस्या छ, पुरा पुरा प्रेडिक्सन हान्ने हुन्छ। My talent got wasted अरे। त्यो अस्थमाको बिमारीहरू हुन्छ नि, यो तान्न पर्ने खालको, यो छैटौँको बृहस्पतिहरू हुन् है। हुँदा हुँदा कन्या राशिको बृहस्पतिले समेत पनि त्यो तानेको देखेको छु क्या मैले। कन्याको बृहस्पति केतुसँग थियो, अनि छैटौँमा पनि थिएन, कन्यामै थियो कि कालपुरुषको त छैटौँ हो नि त कन्या राशि, केतुसँग थियो, उहाँको पनि त्यो त्यो तान्न पर्ने देखेको छु। त्यतिसम्म प्रभाव हुन्छ बृहस्पति
अष्टमेश बृहस्पति भएर लग्नमा आयो भने पनि समस्या आउँछ त्यस्तो।
दिन्छ बृहस्पति। मलाई त अष्टमेश पनि हुनु पर्दैन जस्तो लाग्छ कहिलेकाहीँ। यो बृहस्पति लग्नमा आउनु नै श्वास प्रश्वासको समस्या दिन्छ जस्तो लाग्छ।
बृहस्पति लग्नमा आउनु, कमजोर हुनु, विक हुनु, जसरी पनि त्यसको श्वास प्रश्वास अटोमेटिकली छिटो पनि हुनसक्छ।
हजुर हजुर हजुर, 100% भन्नुभयो है दिवाकरजीले, मेरो दाईहरूको छ त्यस्तै भन्नुभयो है। बृहस्पतिको काम त्यो हो। अब कर्कट लग्नको लागि अब कुन ग्रह लिने भन्दाखेरि
शनि।
बुध ग्रह, ल शनि ग्रह लिउँ। कर्कट लग्नको लागि शनि ग्रह लिउँ। शनि ग्रह एउटा सप्तमेश र अष्टमेश हुन्छ। सप्तमेश र अष्टमेश भएर बस्यो, दोस्रो स्थानमा गयो। सप्तमेश दोस्रोमा जानु धनलाभको सूचक भन्नुभएछ पराशर ऋषिले भने अष्टमेश दोस्रो स्थानमा जानु धन हानि भन्नुभएछ।
हजुर।
भनेपछि एकपट्टिबाट लाभ एकपट्टिबाट हानि आइरहेछ भने पछाडि यसको फल न्युट्रल हुन्छ, न यसलाई लाभ हुन्छ न यसलाई हानि हुन्छ। अब सामान्यतया दोस्रोमा शनि बस्दाको फल जे छ त्यो फल मात्र प्राप्त हुन्छ त्यहाँनिर। अब यो कन्डिसनमा चाहिँ भृगु संहिताको सूत्र एप्लाई गर्ने हो या भृगु सूत्रमको सूत्र एप्लाई गर्ने हो। दोस्रोमा शनि हुँदा के हुन्छ, यो मान्छे सानै बेलादेखि कुराहरू लुकाउने, लुकाउने भन्नु खोजेको मतलब यसले थाहा पायो भनेदेखि नराम्रो गरिदिन्छ कि भने जस्तो डर हुन्छ कि उसलाई बच्चैदेखि डर हुन्छ कि उसले परिवारको मान्छेसँग पनि खुलेर कुरा गर्दैन है, त्यति धेरै कुरा सेयरहरू पनि गर्दैन, एकदमै त्यो केही कुराहरू चाहिँ उसले सेफमा राख्न खोजेको जस्तो क्या, लुकाउने भन्नु खोजेको चाहिँ केही कुरा सेफमा राख्न खोजेको जस्तो हुन्छ क्या। हो त्यहाँ चाहिँ अब केमा आयो यो चाहिँ अब भृगु सूत्रमको सूत्र लाग्यो क्या यहाँनिर। अब किन एकपट्टिबाट हानि एकपट्टिबाट लाभ आइसक्यो, त्यसलाई स्पेसिफिक चाहिँ के भएर भन्ने त है। एकदम हो अरे स्कारलेट तल हेर्नु होला, यसले सेफमा राख्नु खोज्यो। तर पनि अब सप्तमेश दोस्रोमा जानुको पनि केही फल छन्, अष्टमेश दोस्रोमा जानुको केही फल छन्, जहाँनिर चाहिँ विरोधाभास देखिन्न नि त्यो फल चाहिँ जस्ताको तस्तै फलादेश गर्ने, जस्ताको तस्तै मतलब सप्तमेश दोस्रोमा जाँदाको फल र चाहिँ अष्टमेश दोस्रोमा जाँदाखेरिको फल, दुई प्रकारले फलादेश छ। जहाँ जहाँ चाहिँ त्यहाँ विरोधाभास आउँदैन त्यो फल चाहिँ जस्ताको तस्तै तरिकाले फलादेश गर्नु पर्यो, जहाँ जहाँ विरोधाभास देखिन्छ त्यो फल न्युट्रल हुन्छ, जेरो हुन्छ त्यो फल हेरिराख्न परेन। तर सेकेन्ड हाउस शनिले के गर्छ भने त्यो पनि जान्नु पर्यो। भृगुसूत्रमले काम गर्छ है यस्तो कुराहरूमा चाहिँ। म चाहिँ प्रायः जसो भृगुसूत्रमलाई पनि चलाइदिन्छु, पराशर पनि चलाउँछु, जुन सजिलो लाग्छ त्यही चलाइदिने हो क्या, कन्डिसन हेरेर। अब भर्खरै भनेको छु है वृन्दाजी, अब त भन्नु त भनेर त्यसरी मलाई अर्डर दिने होइन, म भन्दिनँ। अनि अब के को लग्न भयो? कर्कट। सिंह लग्नमा जाउँ। सिंह लग्न कुण्डलीमा
षष्ठेश र
सिंह लग्न कुण्डलीमा अब कुनै एउटा ग्रह लिउँ न, अब बुध ग्रह लिउँ ल। बुध ग्रह चाहिँ के हुन्छ, एउटा लाभको मालिक हुन्छ, एउटा धनको मालिक हुन्छ है। एउटा लाभको मालिक हुन्छ, एउटा धनको मालिक हुन्छ। भने पछाडि अब यदि केही गरी यो बुध ग्रह बाह्रौँ घरमा गएर बस्यो, द्वितीय बाह्रौँमा जानु पनि कहीँ न कहीँ धनहानिको सूचक हो, अनावश्यक खर्चको। लाभेश बाह्रौँमा जानु पनि कहीँ न कहीँ हुन त लाभेश बाह्रौँमा जानु राम्रो हो एक प्रकारले, धनहानि भन्दा पनि दानी हुन्छ खासमा, तर पनि कहीँ न कहीँ एउटा प्रकारले धनहानिको सूचक, किन लाभेश बाह्रौँमा गयो खर्चको एउटा प्रतीक भयो भनेपछि यो कुण्डलीमा खर्च प्रोमिनेन्ट हुने भयो क्या। खर्चको विषयलाई लिएर चाहिँ ढुक्क भएर प्रेडिक्सन गर्न सकिने भयो। दुइटैतिरबाट आयो नि त, एउटै किसिमको फल आयो नि त, लिन सकियो क्या त्यहाँनिर है। लाभ कमाउन विदेश जान्छ, परिवार धन कमाउन विदेश जान्छ, लाभको मालिक बाह्रौँमा, धनको मालिक बाह्रौँमा भनेपछि लाभ कमाउन विदेश जान्छ या परिवारदेखि टाढा जान्छ, धन कमाउन विदेश जान्छ भनेपछि यो दुवैबाट विदेशको चाहिँ एउटा योग आयो भने चाहिँ यो व्यक्तिको विदेशको यात्रा पक्का हुने हुन्छ। बाह्रौँमा सिंह लग्न कुण्डलीमा बाह्रौँमा बुध आउँदाखेरि हैन बिर्सिने बानी हुन्छ। यो त अब यो त अर्कै, यो चाहिँ अलि अर्कै तरिकाले प्रेडिक्सन गरे। बाह्रौँको बुधलाई अलिकति ट्यालेन्ट पनि यही हुन्छ, तर यसले दुई चार महिना त्यो ट्यालेन्ट हुन्छ, आफूमा भएको स्किल त आफूसँगै रहन्छ भन्छ नि त, तर पनि यसले दुई चार महिना त्यो कामलाई एकछिन छोडिदिएर अर्को कुनै काममा बट्यो भने दुई चार महिनामै उसले त्यो आफ्नो स्किल्स नि बिर्सिसकेको हुन्छ क्या बाह्रौँको बुधले है। त्यही भएर कन्या, त्यही भएर सर्वार्थ चिन्तामणिले कर्कट लग्नलाई चाहिँ यो मान्छे अलिकति यो आफ्नै दुनियाँको संसारमा भुलेर बस्छ भन्ने कारण त्यही हो। कर्कट लग्न किन बाह्रौँ घर मिथुन राशि जान्छ, सबकन्सियस ब्रेनको राशि बाह्रौँ घर सुत्यो क्या ऊ आनन्दले सपना देखेर बस्यो। बाह्रौँ घर त बेडरुम हो नि त है। नारायण नारायण के हो नाम, A3R रुस जय हो भन्नु। शुक्र अरे, Jupiter in Leo fifth and eighth अरे है है। अनि कन्या लग्नको कुण्डलीमा बृहस्पति भइसक्यो, शनि
मङ्गल।
शुक्रलाई लिउँ, किन भन्दा शुक्रलाई लिया होइन। कन्या लग्नको कुण्डलीमा एउटा नवम भावको मालिक हुन्छ शुक्र, एउटा धनभावको मालिक हुन्छ शुक्र है। शुक्र धनभावमै गएर बस्थ्यो कन्या लग्न कुण्डलीमा, शुक्र धनभावमै गएर बसिदियो भनेदेखि के हुन्छ त? नमस्कार नमस्कार महावास्तुजी नमस्कार। धनभावमै गएर बस्थ्यो भने धनेश धनमा हुनु पनि धनको सूचक, भाग्येश धनमा हुनु पनि धनको सूचक। यो मान्छे धनी हुन्छ, प्रमिनेन्ट रूपमा भन्न सकियो यो मान्छे धनी हुन्छ है। दुइटै धनको सूचक हो नि त, भाग्येश धनमा जानु र धनेश धनमै हुनु है। त्यो भएको कारणले गर्दाखेरि धन्यवाद धन्यवाद। त्यो भएको कारणले गर्दा यो चाहिँ के भयो, धनको एउटा सूचक भयो। तुला राशिको शुक्र दोस्रो भावमा हुनु भनेको यो धनी हुने योग हो। अनि यदि केही गरी तर यदि यही कुण्डलीमा शुक्र ग्रह छैटौँ घरमा गएर बसिदियो, धनको मालिक छैटौँमा गयो, भाग्यको मालिक छैटौँमा गयो, एउटा कुरा पक्का छ, रोग, परिवारमा कोही न कोही रोगी भयो। किन दोस्रो त्यसमा पनि पिता नै रोगी हुन सक्ने भयो, किन नवमको मालिक पनि छैटौँमा आयो नि त, परिवारको मालिक नै छैटौँमा गयो।
होइन। अनि त्यस पछाडिबाट ऋणको कुराहरू पनि हेर्न सकिने भयो, किन पैसासँग सम्बन्धित केही कुरामा हानिहरू हुन सक्ने, किन भाग्येश पनि छैटौँमा, धनेश पनि छैटौँमा, भनेपछि दुवैतिरबाट हानि देखियो यहाँनिर। एक त कालपुरुष अनुसार शुक्र छैटौँमा निचो हुन्छ, जुनसुकै राशिको होस्, उच्च राशिकै शुक्र नै तपाईँहरूलाई यसो विचार गर्नु, उच्च राशिको शुक्र छैटौँमा र चाहिँ निचो राशिको शुक्र बाह्रौँ घरमा भएको कुण्डलीहरू हेर्नु मजाले एकचोटि यसो ख्याल गर्नु। उच्चको शुक्र छैटौँमा भन्दा पनि निचको शुक्र बाह्रौँमा उनले प्रगति धेरै गरेर देखिन्छ, स्पष्ट रूपमा देखिन्छ है। मसँग त्यस्ता उदाहरण कुण्डलीहरू छन् दुई चारवटा, चाहिन्छ भनेदेखि भन्नु होला, बाह्रौँमा निचको शुक्र है। र छैटौँमा उच्चको शुक्र हुनु पनि एकजना छैटौँमा उच्चको शुक्र थियो, मैले यत्तिकै कुण्डली पनि नहेरिकन यत्तिकै गफै गफमा एकजना लेडिजले अब आफ्नो बोयफ्रेन्डको बारेमा केही कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो, अनि त्यो बेलामा अनि उहाँको चाहिँ 12 अङ्क लेखेको छ, अनि 12 अङ्क लेखेको चाहिँ त्यो शुक्र भनेर लेखेको छ, अनि यो 6 घरमा रहेछ भनेर भनेको थियो भन्ने उहाँले त्यस्तो हिसाबले बोल्नुभयो क्या। अनि मैले यति मात्र भन्दै केही पनि हेरेन, जेलमा त पर्नुहुन्छ है भनेर भनिदिएको हो। अनि उहाँ जेलमा परिसक्नु भएको रहेछ कि पहिला, त्यति मात्रैको भरमा मैले न कुण्डली हेरेँ, न केही लग्न हेरेँ, न अन्य ग्रहको प्रभाव हेरेँ, न बाह्रौँ घरमा के छ भनेर हेरेँ, केही पनि हेरेन। उहाँले त्यति भन्नु, मैले त्यति भनेको भएर जेलमा चाहिँ पर्ने हो है यो ग्रह भनेर भनिदिएको।
छैटौँमा शुक्र हुने मान्छे उच्च हुने आत्तिने भयो नि त्यसो भनेपछि।
उच्चको शुक्र थियो होइन छैटौँमा।
तर सुन्नु न, यो कुरालाई मैले अलिकति किन काटेँ भने त्यो तपाईँलाई मैले नि एउटा मान्छेको हेरेको थिएँ होइन,
हजुर।
ऊ चाहिँ आर्म्समा भएको हुनाले चाहिँ त्यसलाई राम्रो काम गर्यो, त्यो चाहिँ ब्रिगेडियर थियो होइन। ब्रिगेडियरको कुण्डली हेरेको थिएँ, त्यसको चाहिँ उच्चको शुक्र छैटौँमा थियो, त्यही भएर त्यसले त्यो फिल्डको लागि त्यो चाहिँ महारथी भयो कि।
भयो भयो। जस्तै यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि छैटौँ भावमा राहु छ, हेर्नुहोस् है, छैटौँ भावमा राहु छ, राहुको दशा अन्तर्दशा आयो, जीवनकालमा एकचोटि मुद्दा मामला केसमा पर्छ पर्छ, ग्यारेन्टी पर्छ छैटौँको राहु। तर चाहिँ के हुन्छ भन्दाखेरि एकजना वकिल हुनुहुन्छ क्या, उहाँको छैटौँमा राहु नै छ। अब उहाँले जहिले पनि मुद्दा लड्ने ओर्ने कामै गर्नुहुन्छ होइन। अब हो, अब त्यस्तो अवस्थाहरूमा चाहिँ त्यस्तो केसहरू चाहिँ काटिन्छ क्या, त्यस्तो केसहरू चाहिँ काटिन्छ।
त्यसको जोडन्त उदाहरण मैले पनि लिएको छु तपाईँले भने जस्तो, पछि सेयर गरौँला तपाईँसँग पर्सनमा त्यो कुराहरू।
ए ए हस्, हुन्छ। छैटौँ यहाँसम्म हुन्छ कि छैटौँ भावको मालिकको दशा अन्तर्दशा चलेको बेला राहुको गोचर छैटौँमा आइपुग्यो भने पनि त्यो मान्छेको चाहिँ मुद्दा मामला केस चलिदिन्छ क्या, कहाँबाट चल्छ थाहा छैन। यतिसम्म भएको छ कि जस्तै एकजनाको तुला लग्न कुण्डली छ, छैटौँमा राहुको गोचर त थाहा छैन, अहिले मिनमा राहु छ, अब छोड्न लाग्यो, अब राहुले 4-5 दिनमा 5-7 दिनमा राशि छोड्दैछ। आजभन्दा लगभग एक वर्ष जति, एक वर्ष भनेको मतलब जेठ असारको टाइममा हो। उहाँको षष्ठेश बृहस्पति हो, बृहस्पतिको अन्तर्दशा चलिरहेछ, राहु कहाँ छ? छैटौँ भावमा छ। उहाँ चाहिँ अनावश्यक मुद्दामा पर्नुभयो क्या, तर जित्नुभयो मुद्दा, नजिते होइन, तर नगरेका गल्तीहरूको दोष पनि लाग्न थाल्यो, अनि मुद्दा सुद्धा नि पऱ्यो क्या होइन, त्यो खालको केस आयो क्या। त्यो भन्नु खोजेको के भन्दाखेरि गोचरले पनि त्यसरी प्रभाव पारिदिइराखेको हुन्छ, ग्रहको परिस्थिति स्थिति आदि इत्यादि सबै कुराहरू हामीले ख्याल गर्दा है। त्यही भएर म चाहिँ त्यही भन्छु, छैटौँको राहु, अब छैटौँको राहु फेरि कसैको कुण्डलीमा छैटौँमा राहु छ, त्यो मान्छेले वकिल पढिरहेछ भने त्यो बरिस्टर हुन्छ, त्यो व्यक्ति एकदम राम्रो खत्रै न्यायाधीश नै बन्न सक्ने खालको क्षमता राख्छ छैटौँको राहुले। वकिलको क्षेत्रमा चाहिँ यसले लडेका मुद्दाहरू चाहिँ म्याक्सिमम् जितिरहेको हुन्छ क्या, त्यस्तो पनि त्यस्तोसँग स्ट्रङ हुन्छ छैटौँको राहु। त्यही भएर प्रायः जसो कोही मान्छे आइपुग्यो के पढौँ अब ब्याचलरमा होइन, यताउता के गरौँ भनेर सोधिरहेछ, छैटौँमा राहु छ भने सके यसलाई वकिलै पढाइदिन्छ, यिनीहरूले वकिल पढाइ फेल खान्न क्या, जित्ने नै हुन् क्या यिनीहरूले नै प्रायः भनौँ न त्यस्तो खालको हुन्छ।
अस्ति लगातार चारजना कि छजना लोयरको हेरेको थिएँ कि कुण्डली, जम्मै लोयर ग्रुप आएका छन् कि मेरो नलेजमा।
हजुर।
एउटाले हेरेर मन पऱ्यो, अर्को अर्को जम्मै लिएर आएछन् होइन।
ए
तिनीहरूको त्यस्तै अब कसैको बुध देखाइरहेछ, कसैको शनि बेटर देखाइरहेछ होइन।
हो, शनि राम्रो हुन्छ।
होइन, शनि अनि बुध राम्रो, अनि कसैको चाहिँ फेरि तपाईँको सिंह लग्न बनाएर सूर्य र चाहिँ मङ्गल लग्नमा छ फेरि होइन।
हो।
एकदमै अजिब थियो कि, रमाइलो थियो कि जम्मै लोयर टोली।
तृतीयमा छैटौँमा एघारौँमा शनि, कि त तृतीयमा 11मा बृहस्पति, कि भने छैटौँको राहु, होइन? यिनीहरू यस्तै यस्तै खालको माहौल हुन्छ क्या यो लयरहरूको कुण्डली।
हजुरको त्यो न्यायको कारक स्याटर्न भएको हुनाले स्याटर्न अनि यसै गरी तपाईँको तुला लग्नवाला मान्छेहरू होइन, तुलाले न्याय गर्नको लागि गर्ने भएको हुनाले तुला लग्नवाला मान्छेहरूको पनि पर्मानेन्ट हिस्टमा शनि र शुक्र राम्रो छ भने तिनीहरू पनि राम्रो लोयर हुनसक्छ, न्यायाधीश हुनसक्छ।
हजुर हजुर, एकदम। बुध ग्रहलाई नै हेऱ्यो, किनभने वाद विवाद त गर्नु पऱ्यो नि त, केही न केही होइन, ट्याकल गर्नु पऱ्यो, विवाद गर्नु पऱ्यो, त्यही भएर यो।
रवि लामिछानेको कुण्डलीमा छैटौँ स्थानमा उच्चको बुध छ नि त, त्यसको अरू प्रब्लम भयो भने त्यही भएर त्यो बोल्ने फिल्डबाट आएको हुनाले प्रब्लम चाहिँ अर्कै कारणले आइरहेछ कि त्यो चार्ट पनि मसँग छ सन्चै एउटा।
ए मैले चाहिँ त्यो चमत्कार चिन्तामणिले के भन्छ भन्दाखेरि 11मा बृहस्पति हुँदाखेरि चाहिँ वकिलहरूको लागि राम्रो लेखेको छ कि स्पष्टसँग लेखेको छ। त्यहाँनिर पनि अब कुन कुन राशिहरूमा चाहिँ हुँदाखेरि राम्रो होइन, वकिलहरूको लागि राम्रो, यहाँ यतिसम्म लेखिरहेको छ त्यो किताबमा, वकिलहरूको लागि राम्रो, यो यो सेक्टरको प्रोफेसन भएको व्यक्तिको लागि यो बृहस्पति राम्रो, यो यो सेक्टरको प्रोफेसन भएको व्यक्तिको लागि यो चाहिँ नराम्रो भनेर लेख्दछ।
मसँग छ, म हेरौँला।
दोस्रो स्थानको चन्द्रमालाई पनि यदि केही गरी कोही मान्छे डेन्टिस्टको काम गरिरहेछ भनेदेखि त्यो मान्छेको दोस्रोको चन्द्रमा छ भने त्यस डेन्टिस्टको लागि दोस्रोको चन्द्रमा राम्रो फेरि। तर अन्य कुनै कुनै प्रोफेसनहरू हुन्छ जुन प्रोफेसनको लागि दोस्रोको चन्द्रमा नराम्रो लेखेको त्यहाँ। त्यो एकदमै त्यो किताब चाहिँ पाउनुभयो भने किनेर पढ्नु है, एकदमै।
छ मसँग, म अलरेडी छ त्यो चमत्कार चिन्तामणि चाहिँ तपाईँले भने शीर्षकमा खोजेर हेर्छु म एक्चुली।
अँ, मजाले मजाले हेर्नु होला।
हेरेको छु मैले।
त्यो एकदम रिसर्च गर्नको निमित्तको लागि सबैभन्दा खतरा किताब मलाई।
सबैहरूको मत छ कि त्यसमा, सबै मान्छेहरूको मत एउटै चिजमा ल्याएको कि कस्तो गजब छ कि।
मलाई त्यो रिसर्च बेस्डको लागि बेस गर्नु बेसको लागि सबैभन्दा खतरा किताब लागेको त्यो किताब।
मजा आउँछ त्यो किताब पढ्दा चाहिँ कि धेरैको प्रमाण दिएको हुन्छ, कसले राम्रो भने कसले नराम्रो भने।
है। अब हामी कुन लग्नमा थियौँ? कन्या लग्नमा थियौँ। शुक्रको उदाहरण दिइरहेको थियौँ। शुक्र ग्रह अब कन्या लग्न कुण्डलीमा पञ्चम घरमा छ भने धनेश पञ्चममा आयो, नवमेश पञ्चममा गयो। यो हरेक प्रकारबाट धन लाभ आदि इत्यादि वृद्धिको कारकको रूपमा चाहिँ हामीले यसलाई लिन सकिन्छ। धन लाभ यहाँनिर निश्चित भयो होइन। अब तुला लग्नको कुण्डलीमा जाँदाखेरि बृहस्पतिलाई एकछिन लिउँ। बृहस्पति एउटा तृतीयश हुन्छ, एउटा षष्ठेश हुन्छ है। अब यो बृहस्पतिलाई कहाँ हाल्ने त एकचोटि एकछिनको लागि? अब कहाँ हाल्ने त भन्दा कहाँ हाल्ने?
एकादशी।
ल एकादशमा हालौँ। एकादशमा हालौँ भने चाहिँ एउटा तृतीयको मालिक 11औँमा गयो, एउटा छैटौँको मालिक 11औँमा गयो। एट्थमा हालिदिउँ गुरु अरे हुन्छ, अष्टममा पनि हेरौँला अहिले। अनि एकादश भावमा पनि गयो, अनि षष्ठेश पनि 11औँमा गयो, तृतीयश पनि 11औँमा गयो। धन कमाउनको लागि मिहिनेत गरिरहेछ। छैटौँ भाव भनेको मिहिनेत हो, 11औँ भनेको लाभ हो। धन कमाउन मिहिनेत गरिरहेछ, पराक्रम देखाएर लाभ कमाइरहेछ भनेपछि यो दुइटै कुरामा चाहिँ धन र लाभको चाहिँ कनेक्सन आइरहेछ। 11औँको बृहस्पतिले तुला लग्न कुण्डलीमा लाभ दिन्छ है। अनि एक त मारक पनि हो यो।
हेल्थमा इस्यु पनि आउँछ फेरि त्यही जुपिटरले।
त्यही यो त मारक पनि हो तुला लग्नलाई। छैटौँको मालिक 11मा जानु भनेको आफ्नो उसको लागि के को लागि भन्छ, आफ्नो हेल्थ इस्युजमा चाहिँ पैसाहरू पनि खर्च हुने भयो। छैटौँको मालिक 11औँ भावमा जाँदाखेरि आफ्नो पराक्रमबाट कमाएको पैसा स्वास्थ्यमा चाहिँ खर्च हुने भयो भन्ने तरिकाले एउटा कम्बिनेसन त्यहाँनिर बनेर आउँछ। अब यदि केही गरी अष्टम स्थानमा बृहस्पति छ, तुला लग्न कुण्डलीमा आठौँ घरमा बृहस्पति छ, तृतीय अष्टममा गयो, षष्ठेश अष्टममा गयो, भाइ बहिनीको सुखबाट वञ्चित होइन। षष्ठेश अष्टममा जानु पनि त्यहाँ पनि एउटा भनौँ न एक प्रकारले अशुभ फल, यहाँनिर कतिवटा अशुभ फलहरू छ होइन। तुला लग्न कुण्डलीमा अष्टममा के हुन्छ भन्दा 1 2 वृष राशिको बृहस्पति हुन्छ है।
यहाँनिर यो तरिकाले भनौँ न, तृतीय अष्टममा जानु भाइ बहिनीको सुख या भाइ बहिनीको मायाबाट वञ्चित हुनुभयो। षष्ठ अष्टममा जानु एउटा नन क्युरेबल डिजिज लाग्छ, त्यो नन क्युरेबल डिजिजबाट यसको चाहिँ निधन हुन्छ। त्यो नन क्युरेबल डिजिज भने श्वास प्रश्वाससँग सम्बन्धित बृहस्पतिले के के दिन्छ? अब नन क्युरेबल डिजिज लङ्सको दिन्छ, श्वास प्रश्वासको दिन्छ, अक्सिजन मास्कको कमी भएर मर्ने मान्छेहरू हुन्छन् नि, यिनीहरूको चाहिँ षष्ठेश बृहस्पति अष्टममा गइरहेको हुन्छ क्या है, त्यो खालको हुन्छ।
अक्सिजनको कमी भएर।
श्वास प्रश्वासको त्यो कहिलेकाहीँ अक्सिजन मास्कको कमी भएर मर्ने मान्छेहरू हुन्छन् नि होइन, भनौँ न एक प्रकारले यो सबै बृहस्पतिको कारणले गर्दाखेरि भइरहेको हुन्छ क्या त्यस्तो है। योगेन्द्रजी, त्यो व्यक्तिगत विश्लेषणको विषयमा मैले रिप्लाई दिन्न, यहाँनिर दिएका उदाहरणहरूलाई लिएर अनि बाँकी तपाईँले आफै ट्याली गरेर हेर्नु, दिएका उदाहरणहरूलाई मात्रै। अब तुला पछाडि वृश्चिक लग्नमा जाउँ। वृश्चिक लग्नमा अब हामीले केलाई लग्न बनाउने भन्दा वृश्चिक लग्नमा केलाई लग्न केलाई मान्ने? शुक्र पनि भयो, शनि पनि भयो, मङ्गल, सूर्य र चन्द्रमालाई किन नलिया भन्ने त बुझ्नुभयो होला होइन? यिनीहरूको एउटा एउटा घर मात्र हुन्छन् भनेर नलिया हो।
एउटा एउटा घर मात्रै हुन्छ, त्यही कारणले नलिएको।
अनि त्यस पछाडिबाट वृश्चिक लग्न
सूर्य र चन्द्रमा, राहु र केतु चाहिँ आजको टपिकमा छैनन्।
राहुकेतुलाई पनि छैन है। अब त्यस पछाडिबाट केलाई लिन सकिन्छ त भन्दाखेरि वृश्चिक लग्नमा अब मङ्गललाई नै लिउँ अहिले। मङ्गल एउटा लग्नेश हुन्छ, एउटा षष्ठेश हुन्छ है। अष्टम भावमा छ, एकछिनलाई मानिलिउँ। लग्नेश पनि अष्टम भावमा जानु रोगको प्रतीक हो, षष्ठेश पनि अष्टममा जानु रोगको प्रतीक हो। भने पछाडि यसमा एउटा कुरा प्रमिनेन्ट छ, यो मान्छे रोगी हुन्छ। रोग चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दा ब्लड डिफिसियन्सी, किन भन्दा रगत हो नि त मङ्गल भने त होइन, शारीरिक बलमा ऊर्जामा कमी, त्यस पछाडिबाट एनिमिया भन्छ नि, एनिमिया भने के भन्छ, रक्त अल्पता भने जस्तो होइन, अथवा चाहिँ तपाईँको आरबिसी डब्लुबिसी प्लेटलेट्स यस्तो यस्तो अब अथवा रगतमा हेमोग्लोबिनको कमी होइन, यस्ता यस्ता खालका रोगहरू चाहिँ के गराउँछ त यो मङ्गलले दिन्छ अष्टम स्थानमा भएको कारण। किन भन्दा लग्नेश अष्टममा आउनु पनि रोगको प्रतीक हो, अष्टमी षष्ठ अष्टममा जानु पनि रोगको प्रतीक हो, दुवैतिरबाट रोगको प्रतीक देखायो पराशर ऋषिले भन्नुभयो अनुसार। त्यो भएको कारणले गर्दा रोगी हुन्छ लग्नेश अष्टममा जानु है, त्यसरी हेर्नु पर्यो। अर्को यदि यही वृश्चिक लग्न कुण्डलीमा यही मङ्गल चाहिँ ल मानिलिउँ छैटौँ भावमा छ, छैटौँ भावमा छ भने लग्नेश छैटौँमा गयो, अर्को षष्ठेश षष्ठममै छ। षष्ठेश षष्ठममा हुनु चाहिँ यो मान्छेले आफन्तहरूसँग नै शत्रुता गाँस्छ भनेर पराशर ऋषिले लेख्नु भएको छ, भन्नुभएको छ नि त पराशर ऋषिले। लग्नेश छैटौँमा हुनु शत्रु अन्त हुन्छ, शत्रुहरूलाई जित्छ भन्नुभएको छ। भने पछाडि आफन्तहरू नै विरोध गर्ने भए र आफन्तहरूले विरोध गर्दा पनि आफन्तहरूलाई यसले जित्ने भयो, मतलब विरोधमा पनि जित्ने भयो भन्ने खालको तरिकाले ख्याल गर्नुपर्ने भयो। यो तरिकाले हेर्नु पर्यो। किन भन्दा लग्नेश र षष्ठेशको कुरा पराशर ऋषिले त्यो तरिकाले दिनुभएको छ। त्यही भएर दुइटै कमन आयो, कमन फ्याक्टरलाई लियौँ हामीले है। जहाँनिर कमन फ्याक्टर आएको छैन त्यसलाई पनि लिने, त्यसलाई पनि लिने। जहाँ कमन फ्याक्टर आयो दुइटै एकै ठाउँमा लिने, जहाँ चाहिँ विरोधाभास आयो एकपट्टिबाट राम्रो एकपट्टिबाट नराम्रो आयो त्यसलाई नलिने। त्यो न्युट्रल हुन्छ भनिदिनु भयो क्या, सामान्य रूपमा देखिन्छ भन्ने खालको कुरा। Narayan Narayan Sujata Narayan, I hope Scorpio अरे है। सृजनाजी आउनु भएको थियो अघि न, अब अहिले कता जानुभयो होला।
यी तलै हुनुहुने रहेछ।
अब वृश्चिक धनु लग्नको कुण्डलीमा मङ्गल बुध, ल बुध ग्रहलाई लिउँ। धनु लग्नको कुण्डलीमा सप्तमेश र दशमेश के हुन्छ, बुध हुन्छ है।
अब बुध ग्रह चाहिँ नवम भावमा छ, भाग्य भावमा छ भने दशमेश भाग्य भावमा जानु पनि यसलाई भाग्य वृद्धिको सूचक मानिन्छ। अनि त्यस पछाडिबाट सप्तमेश भाग्य भावमा जानु पनि भाग्य वृद्धिको सूचक मानिन्छ। भनेपछि एउटा कुरा निश्चित भयो कि भाग्य वृद्धि कन्फर्म छ यो कुण्डलीमा। दुवैतिरबाट भाग्य भाग्यको कुरा आयो नि त। सप्तमेश नवममा जानु विवाह पछाडि भाग्योदय हुन्छ एक प्रकारले हो नि त, त्यही हो नि त होइन, विवाह पछाडि भाग्योदय हुन्छ। अनि दशमेश नवममा जानु पनि यो त अब एकदम विशेष प्रकारको एक त राजयोगै जस्तो खालको नै भन्नुभएको छ पराशर ऋषिले। भने पछाडि यहाँनिर अर्थ, लाभ, जय आदि जति पनि शुभ फलहरू बताइएको छ दुइटै कमन फ्याक्टरमा आउँछ, मिल्यो, दुइटै कमन भयो। अथवा धनुलग्नकै कुण्डलीमा बुध ग्रह गएर कहाँ बस्यो भन्ने एकछिनलाई, ल चौथो भावमा बस्यो भने एउटा सप्तमेश चौथोमा गयो, एउटा दशमेश चौथोमा आयो। सप्तमेश चौथोमा जानु त राम्रो हो हैन, पैसा आज आदि इत्यादि यताउता त्यसको लागि त राम्रो हो हैन। अनि दशमेश चौथोमा आउनु,
नमस्कार गुरु।
नमस्कार नमस्कार है, दशमेश चौथोमा आउनु कामकाज करियर आदि इत्यादिको कुराले गर्दा राम्रो भयो। तर एउटा कुरा भन्नुभएको छ पराशरले, सप्तमेश चौथोमा जाँदाखेरि चाहिँ पत्नीलाई बसमा राख्न सक्दैन भने जस्तो खालको टपिकमा कुरा गर्नु। अब यहाँ चाहिँ पाप ग्रहको दृष्टियुक्ति, अब यो सबै कन्डिसनमै हेर्नु होला, त्यो कन्डिसन लगाएपछि मात्र विचार गर्नु होला। चौथो भावमा बुध छ भनेदेखि मतलब धनुलग्न कुण्डलीमा है, यहाँ निचो निचो भएर नि बस्छ, बस्न चाहिँ एक प्रकारले सप्तमेश निचो भयो मीन राशिमा, दशमेश निचो भयो, निचो हुनु पनि अशुभ हो। तर अहिले हामीलाई सामान्यतया बुझ्नको लागि चाहिँ कामकाज आदि इत्यादिको लागि चाहिँ के हुने भयो त, दशमेश चौथोमा जानु पनि राम्रो, सप्तम भाव पनि अटोमेटिकली प्रोफेसन नै हो, चौथोमा जानु दुवै सुखको कारक भयो। त्यही भएर दुइटै कमन फ्याक्टर आयो, एउटा करियरको रिलेटेड आयो, एउटा प्रोफेसनको रिलेटेड, दुइटै कमन फ्याक्टर आयो, एउटै सिमिलर आयो भने पछाडि त्यो रिलेटेड कुरामा एउटा विशेष फल चाहिँ हुन्छ। अब त्यो विशेष फल कस्तो हुन्छ त भन्दा बुध त निचो हुन्छ, त्यहाँनिर निचो फल हुन्छ, त्यहाँ त निचो भयो नि त बुध है। मकर लग्न कुण्डलीमा बृहस्पतिलाई हेर्नु पर्यो भने बृहस्पति एउटा एघारौँ सरी बाह्रौँ, एउटा बाह्रौँ भावको मालिक हुन्छ, एउटा तृतीय स्थानको मालिक हुन्छ बृहस्पति
तृतीय स्थानको। तृतीय।
है। अब यो हिसाबले बृहस्पतिलाई सप्तम स्थानमा ल्याइयो मानिलिउँ, तृतीय सप्तम स्थानमा जानुको फल राम्रो लेख्नु भएछ, धन आदि इत्यादिको लागि राम्रो भन्नुभएको छ है। अनि द्वादशी सप्तममा आउनु चाहिँ धन आदि इत्यादिको लागि हानिकारक भन्नुभएछ। भने पछाडि एउटाबाट लाभको कारक आयो, एउटाबाट हानिको कारक आयो भने चाहिँ यो दुइटै फल न्युट्रल भयो, यो फल सिद्धियो, न त लाभ हुन्छ न हानि हुन्छ, सामान्य रिजल्ट देखिन्छ। सामान्य लाभ भनेर त्यस्तो बल्ले बल्ले नि हुन्न, हानि भनेर लौन नि भने जस्तो नि हुन्न, एउटा साधारण फल देखिन्छ। र दाजुभाइसँगको सम्बन्ध यसले तृतीय स्थानमै दृष्टि दिन्छ, यसले राम्रो गरायो, दाजुभाइसँगको सम्बन्ध त राम्रो गरायो हो। विवाह पछाडि विदेश जान सक्ने भयो या परिवारदेखि टाढा जान सक्ने भयो या विदेशमै बसेको स्त्रीसँग विवाह हुने भयो, केही न केही त हुने भयो नि त। बाह्रौँको मालिक सप्तममा आएपछि केही न केही एउटा लिङ्क त गराउने भयो नि त है। अनि
पर्दातिर लुक्यो हुन्छ कि सिसामा।
एकछिन म्युट गर्नु होला है माइक्रोफोन। त्यो खालको हुने भयो। अनि त्यस पछाडिबाट
त्यो किताब राखेकोले किताब कसले मिलाउँछ यो आएर? किताब मिलाएर सुत्ने है यो। मैले ल्याएर यहीँ राति यहीँ किताबमा सुताइदिन्छु तँलाई फेरि बोकेर।
एकैछिन म्युट गर्नु होला नि है अच्युत गुरु,
किताब मिलाउने है, उठेर उठेर मिलाउने, किताब मिलाइराख्ने। कौशल त्यो मोबाइल बन्द गरेपछि किताब मिलाएर राख्छ अहिले। ल उठ कौशल, एकछिन बन्द गऱ्यो।
तपाईँ पनि बन्द गर्ने बन्द हुन्छ, त्यो म्युट दबाउनु न, बन्द हुन्छ।
मैले गराउनु खोजेँ भएन।
जाऊ बाबा, रिसाउनु भयो भने सुत्नै पाइँदैन, निकालिदिनु।
कस्तो बाबा होला।
राति।
एकछिन तल झार।
या के के हो इनर्जी यस्तो भोलि सङ्क्रान्ति।
नै
आज बेलुका हिँड्ने हो गुरु यता?
आज बेलुका
होइन, के अझै बाँकी छ?
के भन्नु?
जुपिटर कहिले हो ट्रान्जिट?
जुपिटरको ट्रान्जिट भोलि हो।
ए म त आज भन्ने पो बसिरहेको त। भोलि हो?
आज चाहिँ सूर्य सिद्धान्त अनुसार आज हो, अनि दृक सिद्धान्त अनुसार भोलि हो
ए ए त्यही भएर ए ओके ओके, सङ्क्रान्ति भोलि सङ्क्रान्ति। हस्।
है। अनि त्यस पछाडिबाट धनु कहाँ थियौँ हामी? मकर लग्न कुण्डलीमा बृहस्पतिलाई कहाँ राखिरहेको थियौँ अरे हामीले?
11 कहाँ?
सप्तम भावमा राख्दाखेरि चाहिँ त्यो फलहरू मिल्छ। फरेनबाट विवाह आदि भनौँ न एक प्रकारले, या विदेश पढाइको लागि विदेश जाने, या प्रोफेसनको कामले गर्दाखेरि विदेश जाने, त्यो नि हो नि त। सप्तम भाव प्रोफेसन हो, 12th house foreign land हो भनेपछि त उसले त प्रोफेसनको लागि पनि त फरेन जाने भयो नि त। तर प्रोफेसन चाहिँ के भयो त भन्दा बृहस्पति विशेष गरी भनेको पढाइ, टिचिङ अथवा चाहिँ आफ्नै पढाइ, त्यो खालकै विषयलाई चाहिँ बृहस्पतिले बढी त्यहाँनिर जनाइरहेको हुन्छ, रिप्रेजेन्ट गराइरहेको हुन्छ। त्यो कुरालाई ध्यान दिनु पर्यो हैन। यसरी चाहिँ दुवै किसिमको फल आयो। अब यही कुण्डलीमा यदि केही गरी बृहस्पति दोस्रो भावमा छ भने तृतीयको मालिक दोस्रो भावमा जानु आफ्नो मेहनतले धन कमाउने भयो, बाह्रौँको मालिक दोस्रोमा हुने धनहानि हुने भयो। अब यहाँ चाहिँ के हुने भयो त भन्दा धन त कमायो, तर के हुने भयो त धन हानि पनि हुने भयो, अनावश्यक खर्च आदि इत्यादि, या परिवारकै विषयलाई लिएर केही न केही कुराहरूमा खर्च। एक त मकर लग्न कुण्डलीमा दोस्रो भावमा कुम्भ राशि हुन्छ, कुम्भ राशिमा भइसकिसके पछाडि त आवश्यक कुरामा भन्दा अनावश्यक कुरामै खर्च हुन्छ भनेर भन्न पनि सकिन्छ। यो प्रकारले ट्याली गर्नु पर्यो। धनु, मकर, कुम्भ, कुम्भ लग्न कुण्डलीमा त शुक्रलाई नै हेरौँ। कुम्भ लग्न कुण्डलीमा शुक्र कुन कुन भावको मालिक हुन्छ भन्दा एउटा चौथो भावको मालिक हुन्छ, एउटा नवम भावको मालिक हुन्छ है। यदि केही गरेको शुक्र दशम भावमा छ, चौथो भावको मालिक दशममा जानु, कामकाज करियर आदि इत्यादि सबैको लागि राम्रो। नवमेश दशममा जानु, यो पनि एउटा धर्म कर्मादि योगै हो। त्यो पनि सकिसके पछाडि धन सम्पत्ति आदि इत्यादिको लागि यो शुक्र राम्रो। एक त दिग्बलीको हिसाबले प्रेडिक्सन यसको अलग छ है, त्यो अलग अलग पाटोमा जान्छ। अहिलेलाई चाहिँ हामीले यो मात्रै। अथवा अब यही शुक्र केही गरी दोस्रो भावमा छ, चौथोको मालिक पनि दोस्रोमा धन लाभको, दोस्रोको यसो नवमको मालिक दोस्रोमा धन लाभ भन्छ, धन लाभ यो कुण्डलीमा प्रोमिनेन्ट। एक त उच्च हुन्छ दोस्रो स्थानमा शुक्र। कुम्भ लग्नको कुण्डलीमा नवमेश र चतुर्थेश भएर धनभावमा उच्च भइदिइसकिसके पछाडि के चाहियो अरू शुक्रलाई त्यहाँनिर होइन, त्योभन्दा बलवान के चाहियो है। मनी मनी अरे। कुम्भ लग्नमा दोस्रोमा शुक्र भएको मान्छेहरू धनी हुन्छन्, यो चाहिँ पक्का हो है। त्यो यसै पनि सिद्ध छ क्या, यसै सिद्ध छ। यो भाग्यसको मालिक नि धनुमा गयो, चौथोको मालिक नि धनुमा जानु, उच्च भएर बस्नु, सिद्ध छ क्या यो धनी हुन्छ भनेर। त्यो कन्डिसन चाहिँ त्यही हो, शुक्र अस्त हुनु भएन या पाप ग्रहहरूसँग बस्दिनु भएन, अन्य अन्य ग्रहहरूबाट, पाप ग्रहहरूबाट पीडित भइदियो भनेदेखि करोडपति हुनुपर्ने मान्छे लाखमा खेलिरहेको हुन्छ, त्यही हो। हिजो पनि यसको विषयमा चर्चा भएको थियो। अनि मीन लग्नको कुण्डली, मीन लग्नको कुण्डलीमा शनिलाई लियौँ। शनि ग्रह चाहिँ एकादशेश र द्वादशेश हुन्छ। शनि ग्रह गएर चौथो भावमा बस्थ्यो। एकादशेश चौथोमा बस्नु शुभ फल बताएको छ, द्वादशेश चौथोमा बस्नु अशुभ फल बताएको छ। भनेपछि एकादशेश चौथोमा आउनु यसलाई भूमिको लाभ छ, द्वादशेश चौथोमा आउनु भूमिको हानि छ। भने पछाडि यसलाई भूमिको लाभ पनि हुन्न, हानि पनि हुन्न, सामान्य रहन्छ, न्युट्रल अवस्था हुन्छ यसको शनि ग्रहलाई लिएर हेर्दा है। अब यदि यही शनि केही गरी पञ्चम भावमा गएर बस्यो, लाभेश पञ्चममा जानु पढाइको लागि राम्रो, एकादशेश सरी बाह्र द्वादशेश पञ्चममा जानु पढाइको लागि हानि। भने पछाडि यसलाई पढाइको लागि राम्रो हुने भयो कि हानि हुने भयो? यसमा पनि सामान्य फल हुने भयो। दुईटै पक्षबाट आयो, तर एउटा पक्ष चाहिँ हुनसक्छ। के हुनसक्छ? पढाइको लागि लाभ हुन्छ, तब लाभ हुन्छ जब यो विदेश जान्छ। पढाइको लागि लाभ हुन्छ तब जान्छ यो चाहिँ जब के भन्छ त्यसलाई, परिवारदेखि टाढा गएर पढ्छ, यो कन्डिसनमा चाहिँ लाभ हुन्छ। दुईटै कन्डिसन आयो नि त, दुवै कन्डिसन हेर्नुपर्छ। पराशर ऋषिले भन्नुभएको यही हो, भाव फलमा तारतम्य हेर्ने तरिका नै यही हो, यो कुण्डलीबाट ग्रहको स्थितिहरू विचार गर्ने तरिका नै यही हो। यहाँभन्दा अरू केही पनि छैन। सबै 12वटा लग्नलाई मैले एउटा एउटा भन्दै, अब आफ्नो व्यक्तिगत कुण्डलीमा तपाईँहरू अल्झिनुहुन्छ कि त्यही टेक्निकलाई प्रयोग गरेर दायाँ बायाँ घुमाएर हेर्नुहुन्छ, त्यो तपाईँको हातमा छ। र कुन ग्रहको चाहिँ कसरी हेर्ने त भनेर तपाईँहरूलाई आएन भनेदेखि तपाईँलाई अहिले जुन ग्रहको महादशा चलिछ त्यही ग्रहलाई हेर्नु, अरू केही के पनि नहेर्नु क्या, किन तपाईँलाई त्यहाँबाट भन्दा बाहेकको फलै मिल्नेवाला छैन। जुन ग्रहको महादशा चलिछ त्यही ग्रहलाई हेर्ने है। ल, राहु पनि त कुम्भ राशिको स्वामी हो नि है। राहु पनि कुम्भ राशिको स्वामी हो। हामीले हिजोकै विषयलाई चर्चा गऱ्यौँ, किन भन्दाखेरि यो अलिकति आवश्यक इम्पोर्टेन्ट टपिक भएर पनि हो। ल, अहिले अब हामीले 12वटा भावमा 12वटा तरिकाले एउटा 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 ग्रहलाई लिएर घुमायौँ, सूर्य र चन्द्रमालाई छोडेर। तर एउटा कुरा चाहिँ के भनिदिन्छु भन्दाखेरि सूर्यको दशामा कर्कट राशि पनि एक्टिभ भइरहेको हुन्छ, चन्द्रमाको दशामा सिंह राशि पनि एक्टिभ भइरहेको हुन्छ, दुवै भइरहेको हुन्छ है। यो चाहिँ ख्याल गर्नुहोला। ल, अब यो कुराहरू भयो। अब बाँकी भनेको तपाईँहरू चर्चा गर्नु। अब 10 मिनट कुरा गरौँ, त्यस पछाडिबाट आज म 10 मिनटमै जान्छु। आज अलिकति मलाई गाह्रो भयो जस्तो भएछ दिनभरिको गर्मीले। 10 मिनट पछाडि अनि अब आज हामीको यो लाइभ इन्ड गर्छौँ। केही छ भन्न पर्ने ओर्ने, सेयर गर्नुपर्ने, कुरा गर्नुपर्ने, रमाइलो गर्नुपर्ने केही छ भनेदेखि गफ गर्दै गरौँ, कुरा गर्दै गरौँ, भन्दै गरौँ। अब 10 मिनट है। र जतिजनाले छुटाउनु भएको छ उहाँहरूले चाहिँ बिपिएचएसको म यो लाइभ भिडियो भोलि, आज त भ्याइँदैन, भोलि म युट्युबमा हालिदिन्छु। ह्यासट्याग बिपिएचएस नेपाली हान्यो भनेदेखि यही भिडियो आउँछ माथिबाट। अनि तपाईँहरूले छुटपुट भएकाहरूले त्यहाँनिर बसेर हेर्नु होला। र हरेकजनाले एउटा काम चाहिँ के गर्नु त अब भन्दाखेरि, अब हामी खालि एकहोरो परपर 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 मात्र हामी अगाडि बढ्यौँ। अब जुन यो सूत्र जुन हामीले प्रयोग गरिरहेछौँ, यो सूत्रलाई चाहिँ तपाईँहरूले कोही न कोही कुण्डलीमा, जस्तै कोही मान्छेको उमेर 32-33 वर्ष छ, त्यसलाई बृहस्पतिको दशा सकिसकेको छ या कुनै पनि एउटा ग्रहको दशा सिद्धिसकेको छ भने त्यो ग्रह कुनै न कुनै दुईवटा भावको त मालिक हुन्छ र त्यो ग्रह कुनै न कुनै भावमा गएर बसेको हुन्छ। त्यसको रिजल्ट के कस्ता भए त्यो तपाईँहरूले खोजेर ल्याउनु होला। एज चाहिँ 35-40 कटेकै मान्छे सकभर, किन भन्दाखेरि अनुभव त भयो, अब त त्यो दशाको त अनुभव त पनि त भोग्नु पऱ्यो नि त, पाउनु पऱ्यो नि त, यो भयो भनेर होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु त भन्दाखेरि यति खोजेर ल्याउनु। सबैजनाले इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने तपाईँ आफ्नो कुण्डलीमा नअल्झिनु कि छोडिदिनु। त्यही भएर नि मैले 40 वर्ष कटेको, 35 वर्ष कटेको मान्छे खोज्नु भने हो।
आफ्नो कुण्डलीमा छोडिदिनु, आफ्नो कुण्डली हेर्नु पर्दैन, त्यो आवश्यक पनि छैन हेर्नुपर्छ भनेर है। अरू कसैको कुण्डली हेर्नु, अरू कसैको, अनि थाहा हुन्छ, कि यस्तो यो खालको प्याटर्न रहेछ भनेर। अनि यहाँ आएर सेयर गर्नु होला। एक दिन हामी त्यसको विषयमा पनि सेयर गर्ने ओर्ने, गफ गर्ने ओर्ने, चर्चा गर्ने गर्छौँ। जसले त्यो गर्नुहुन्छ नि, ल 10 जनाभन्दा बढीले गर्नुभयो भने, 12 जनाभन्दा बढीले गर्नुभयो भनेदेखि म मान्दी गुलिकको एउटा सजिलो फलादेश सिकाइदिन्छु, धेरै सजिलो र एक्युरेट प्रेडिक्सन मिल्ने फलादेश सिकाइदिन्छु। जसले गर्नुहुन्छ, 10 जनाभन्दा बढीले गर्नु पर्यो, तर एक्युरेट के मिस्टेक भएछ भने म जिम्मा लिइदिन्छु। ल म मान्दी गुलिकको म त्यो टेक्निक सिकाइदिन्छु है। तन्त्रको टेक्निक चाहिँ होइन, तन्त्रको क्लासको टेक्निक त मान्दी गुलिकको अर्कै अर्कै पाटो हो। त्यो टेक्निक म सिकाउँदै सिकाउँदै त्यो त त्यहीँ रेकर्डिङ क्लासमै छ, त्यो बाहेक अलग टेक्निक छ मान्दी गुलिकको, त्यो फेलै नखाने टेक्निक छ है। र मैले यो युज गरेको टेक्निक हो, म त्यो टेक्निक सिकाइदिन्छु। तर त्यसको लागि चाहिँ 10 जनाभन्दा बढी हुनु पर्यो, यो सूत्रमा एनालाइसिस गर्नु पर्यो, मान्छेको बर्थ डिटेलसहित, बर्थ डिटेलसहित के जन्ममिति, जन्म समय सबै गरेर आफ्नो अनुभवका कुराहरू। अब कुन भावको मालिक कहाँ बस्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले बिर्सिसक्नु भएको छ भनेदेखि बिपिएचएस जाने, युट्युबमा हेर्ने सारा होइन, त्यस पछाडिबाट विचार गर्ने। एउटा यस्तो टेक्निक म सिकाइदिन्छु। कस्तो इन्कम्प्लिट पास्ट कर्म होइन हजुर, यही जन्मको कर्म म सिकाइदिन्छु, यही जन्मको कर्म सिकाइदिन्छु मान्दी गुलिक हेरेर। इन्कम्प्लिट पास्ट कर्म किन जानु, पास्ट कर्ममा जानै पर्दैन। पास्ट कर्म पनि छ, बिपिएचएसमै छ। हामीले पास्ट कर्मको बारेमा जति पनि पढ्यौँ सबै कर्म विपाक संहितामा पढिसक्यौँ है हामी। त्यहाँभन्दा बाँकी अब बाँकी अरू बढी खोज्न मन लाग्यो खोज्नु होला। हामीले कर्म विपाक संहितामा पढ्यौँ र बिपिएचएसमा जति आउँछ त्यति नै पढ्छौँ हामीले, त्यहाँभन्दा बढी पढ्दैनौँ। ल अब खोइ त वाटर ल्याम्पजी,
हजुर गुरु हजुर।
खोइ त अब आज बोलाउन त खोइ कोही पनि बोल्नु भएन, म मात्र बोलिरहेँ।
औँसी सङ्क्रान्ति लागेको जस्तो गुरु, खै बोल्न पनि सके होइन, के भयो।
सङ्क्रान्ति त भोलि हो, मसान त लागेको छ।
म शान्त, म त जुपिटरलाई दोष लाउँदै बसिरहेको थिएँ, सूर्य पो रहेछ।
हजुर
उता तिनमा आयो, यसो बच्चा सच्चाले यसो गिफ्ट सिफ्ट किन्ने आएको थियो र दङ्ग परेर ल है रेमेडी भयो भने त भोलि पो जाने रहेछ, गजब गर्ने भनेर बसिरहेको थिएँ।
ठिक छ, त्यो एक दिन अगाडि, 2-4 दिन अगाडिबाट त प्रभाव त देखिहाल्छ नि।
है।
बृहस्पतिले एक महिना अगाडिबाट नै प्रभाव देखाउँछ, केही फरक पर्दैन।
तिमीलाई जुत्ता आउँछ हुन्छ। त्यस्तो रेमेडी भनेर त गरे होइन, तै पनि यसो गर्दा गर्दै किन यस्तो गरेँ भनेर सोच्दाखेरि ए ल जुपिटर यहाँ जाँदैछ त्यही भएर भने जस्तो लागिरहेको थियो।
ठिक छ,
बोल्न नपाएको ढङ्ग बोल्न मनै फेरि आज अलिक ढिला ढिला आयो।
त्यसको इफेक्ट देखिरहेको छ।
हजुर।
त्यसको होइन, त्यसको इफेक्ट त देखिन सुरु गरिसक्यो। अब राशि फेर्नुभन्दा केही समय अगाडिबाट त त्यसले असर त देखिहाल्छ।
फेरि पसलमा नि पुरा त्यो पसलमा नि उसको बाबा मम्मी नि होइसिन्थ्यो, फेरि त्यहाँ बच्चा चम्की चम्की हाल्न गइरहेको थियो क्या। ए अँ भनेर हुन्छ नि। मजा आएको। गर्मी के कतिको भइरहेछ गुरु खै? चौपट छ है गर्मी त।
गर्मी त भयङ्कर भयङ्कर गर्मी भइरहेछ।
के कुरा खै त।
पसिना पनि यति आएको होइन, यति आएको होइन। एक त फेरि आफ्नो शरीर नै अलिकति पित्त प्रकृतिको छ, जाडो महिना पनि पसिना आउँछ केही नगरे नि।
आउने।
अहिले त झन् आमामामामा बसी नसक्नु नै भइसक्यो। फ्यान खोल्दाखेरि फ्यानको हावा पनि कम भइरहेछ क्या मलाई त, खै के हो।
अन्यथा लभर पनि डुङडुङ कौसीमा सुत्ने गुरु।
त्यही गर्नु पर्ला जस्तो छ अब।
फ्यान स्यान
तल हाम्रो मुनिजीले के भयो भने पैसा धेरै आउँछ भन्नुहुन्छ।
पैसा खर्च गऱ्यो भने पैसा धेरै आउँछ है, होइन?
पैसा पसिना, पसिना भन्नुभएको उहाँले।
लाभेश।
स्वेटिङ।
ए पसिना हो।
पसिना, सरी मैले त पैसा पढिरहेँ।
पसिना।
पसिना के भयो के भयो यस्तो सूर्य चाहिँ अग्नितत्व राशिमा बसेर सूर्य आत्मकारक भयो भने या मङ्गल अग्नितत्व राशिमा बसेर आत्मकारकहरू भयो भने त्यस्तो त्यस्तो केसमा चाहिँ पसिना धेरै आउन सक्छ, किनभने यिनीहरू अग्नितत्व नै ग्रहहरू हुन्।
सायद
अग्नितत्व राशिमा आत्मकारक हुनु भनेको त झन् शरीरलाई त यिनीहरूले शारीरिक रूपमा नै पसिना बगाउने खालको बनाउँछ नि त। अनि त्यो एउटा हो।
पैसा छ दिमागमा अरे है।
सूर्य र मङ्गलको युक्ति हुनुलाई पनि मान्छ एक प्रकारले, किनभने अब सूर्य पनि अग्नितत्व, मङ्गल पनि अग्नितत्व भएको कारणले गर्दाखेरि पित्त प्रकृति हुन्छ शरीर। अथवा होइन भनेदेखि चाहिँ तपाईँले द्वादशांश कुण्डलीमा एउटा सूत्र छ, द्वादशांश कुण्डलीमा गएर चाहिँ सूर्य कुन ग्रहको राशिमा बसेछ त्यो ग्रहको वात पित्त कफ जे हो त्यही नै खालको प्रकृति बोक्छ त्यो मान्छेको शरीरले भनेर यसको विषयमा पनि उल्लेख छ।
ए, जुन जुन साइनमा बस्यो त्यही सम्बन्धी ऊ हुने। ए।
जस्तै मान्ने बृहस्पतिको राशिमा गएर सूर्य बस्यो द्वादशांश कुण्डलीमा भनेदेखि बृहस्पतिले के केलाई जनाउँछ? बृहस्पतिले दुईटा, बृहस्पतिले एउटा पित्तलाई जनाउँछ, मेन चाहिँ पित्तलाई जनाउँछ बृहस्पतिले। अनि पित्त विथ कफ भनेको जुपिटर हो कि कफ कि वात हो, जस त्यही हो, त्यो कुरालाई जनाउँछ। अनि त्यस पछाडिबाट चन्द्रमाकोमा छ भने सिधा सिधा यो कफ र वात भयो, शुक्रकोमा पनि त्यही भयो। सूर्य आफ्नै राशिमा छ भने पित्त भयो, पित्त प्रकृतिको शरीर भएपछि शरीरमा पसिना धेरै आउँछ हैन। यो तरिकाले चाहिँ एउटा हेर्ने, चित्तमा उच्च हुन्छ अरे। ल ल, अब हामीसँग 2-3 मिनट मात्र समय छ। आज खै केही कुराहरू मैले हिजोको कुरा किन दोहोऱ्याएको भन्दा खासमा भन्नुपर्दाखेरि बिपिएचएसमा यो जुन टपिक छ नि, आज हिजो जुन अस्ति हामीले पढेको जुन टपिक छ हिजो पढेको दैनिकी रूपमा दोहोऱ्याइदिए पनि केही फरक पर्दैन, त्यति इम्पोर्टेन्ट टपिक हो यो। किनभने यो नै हो मेन भनेको। बलाबल विचार गर्नु भन्नुभएको छ पराशरजीले, बलाबल विचार गरेर यो कुरा विचार गऱ्यो भनेदेखि त लगभग लगभग त्यसको सबै कुराहरू निक्ल्यो नि त। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण टपिक हो बिपिएचएसको च्याप्टर 25। हुन त सबै टपिक महत्त्वपूर्ण हुन्छ, च्याप्टर महत्त्वपूर्ण हुन्छ, तर पनि एक प्रकारले च्याप्टर 25 चाहिँ सबैभन्दा महत्त्वपूर्ण टिक लगाइदिन्छ। नारायण सरिताजी नारायण है। आज अलिकति जिउ थाक्या थाक्या जस्तो नि भइछ, अब आज चाँडै सुत्न जानुपर्छ जस्तो छ। 10-10सम्म गरौँ अनि त्यस पछाडिबाट आजलाई इन्ड गरौँ। अनि भोलि आज शिवयोग थियो है, कुनै पनि किसिमको पुरा पहिले पहिलेदेखि लामो समयदेखि अड्केर रहिरहेका काम चाहिँ सिद्धाइदिन्छु आज भनेर, आज त्यो कामहरू भनौँ न, कुनै पनि प्रकारको कामहरू आज चाहिँ सक्नु पऱ्यो भनेर लाग्नु भएको छ भने आज ती कामहरू सकियो होलान् भने त्यो कामको कम्प्लिट भयो होला। लामो समयदेखि अड्केर बसेका, थुप्रिएर बसेका कामहरू। शिवयोग बिहान चाहिँ अर्को परित कि के योग थियो, पछि शिवयोग सुरु भएको थियो।
परियोग थियो शिवयोग। म त भोलि गर्नु पर्ला शिवयोग भनेर बसिरहेको थिएँ।
होइन, मतलब भोलि बिहान पनि थोरै छ शिवयोग, तर मैले भन्नु खोजेको अब आज बिहानको बिहानै त कसैले पनि त्यो काम गरिरहेको हुन्न होइन।
त्यो म हजुर हजुर हजुर।
तर आज जस आज डेको दिनभरिको दिनको इनर्जी चाहिँ तपाईँको ऊ थियो क्या, त्यो शिवयोगको शिवकै इनर्जी थियो क्या आज। त्यही आज बुधबार पनि हो, द्वितीय, आज बुधबार द्वितीय तिथि भइकन पनि शानदार राम्रो थियो। कुनै पनि डकुमेन्टेसन आदि इत्यादि पेपर वर्कको कामहरू राम्रो थियो। तर आज शिवयोगले सँगसँगै छोइदिएको कारणले गर्दाखेरि चाहिँ पेपर वर्कको कामको लागि चाहिँ इन्डिङवाला काम चाहिँ राम्रो, स्टार्टिङवाला काम चाहिँ नराम्रो भयो क्या।
अँ।
किन शिवजीको त के हो, शिवको प्रतीक के हो? नाश विनाश हो नि त होइन। सिद्धिने खालको कुराहरूमा चाहिँ राम्रो भयो, स्टार्टिङ कुराहरूमा चाहिँ त्यो त्यति मजबुत भएन क्या। आज ब्रेकअप दिनु पर्यो अरे।
नराम्रो काम गर्नु हुँदैन शिवयोगमा। अरू यस्तो अरू योगमा मात्रै गर्ने हो।
हजुर, आज शिवयोग थियो, आज राम्रै थियो भन्न खोजेको मात्रै।
होइन होइन, नेगेटिभ कामहरू नगर्ने शिवयोग।
ल हजुर हजुर, ल ठिक छ है त। अब आज धेरैजनाको अब नेटले डिस्टर्ब पनि गरेको छ, कोही राम्रोसँग अलिकति माथि आउनु पनि भएको छैन। लगभग अब आजलाई यति नै गरौँ र हामी भोलि चाहिँ अनि हामी मजाले अप्रकाश ग्रहको विषयमा हामी चर्चा गर्छौँ। आज मैले 2 दिन त्यो टपिक दोहोऱ्याउनुको रिजन बुझ्नुभयो होला र मैले तपाईँलाई एउटा होमवर्क जस्तो पनि दिएको छु। प्रत्येक लग्नको उमेर 30 देखि 35 कटेको मान्छेहरूको त्योभन्दा माथि जति भए पनि हुन्छ, उहाँहरूको कुनै न कुनै एउटा दशा चलिसकेको हुन्छ जुन ग्रहले चाहिँ दुइटै राशि गमन गरेको छ र कुनै भावमा छ, त्यो चाहिँ कहाँ कस्तो खालको तरिकाले चाहिँ छ भनेर चाहिँ तपाईँहरूले हेरेर चाहिँ त्यसलाई एनालाइसिस गरेर एउटा डाटा जस्तो बनाएर ल्याउनु। 11-12 जनाले लिएर आउनुभयो भनेदेखि म मान्तीको एउटा सिम्पल टेक्निक सिकाइदिन्छु, एकदम एकुरेट टेक्निक। त्यो टेक्निकलाई भोलिका दिनमा तपाईँहरूले प्रश्नमा पनि युज गर्न सक्नुहुन्छ, त्यो टेक्निक सिकाइदिन्छु म है। ल अब लगभग लगभग आज यति नै भने, अब आजलाई लगभग यति गर्दै सबैजनालाई अब शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है त।
नारायण, सबैलाई नारायण।
सबैजनालाई नारायण है, नारायण।